Hello everyone. Hello everyone, welcome and welcome back to Study Square's TikTok live session. म तपाईँहरूको होस्ट विशेषता र we are soon going to start our live session with our special guest. So कसैलाई थाहा छैन भने चाहिँ today we are going to talk about studying in Germany र स्पेसली हामीसँग चाहिँ गिस्मा युनिभर्सिटीको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। सो हामी उहाँसँग चाहिँ कुराकानी गर्छौँ। सो जर्मनीको बारेमा केही जान्नु छ तपाईँहरूलाई, केही इन्फर्मेसन चाहिन्छ भने चाहिँ please don't miss today's live session है। सो केही क्वेसन छ भने चाहिँ तपाईँहरूले सोद्धा हुन्छ। एन्ड सबैजना कस्तो हुनुहुन्छ? सो सबैलाई स्टडी स्क्वायरको अफिसियल टिकटकमा चाहिँ सबैजनालाई welcome छ। अनि त्यसपछि म चाहिँ विशेषता हो, मैले भनिहालेँ, तपाईँहरूको होस्ट र आज हामीले चाहिँ लाइभ सेसन होस्ट गर्दैछौँ। Let's see अब तपाईँहरूको क्वेसन्सहरू कस्तो कस्तो हुन्छ है। सो प्राइभेट युनिभर्सिटीको बारेमा भन्दै हुनुहुन्छ। सो प्राइभेट युनिभर्सिटीको बारेमा के चाहिँ जान्नु छ हजुरलाई? हेलो निरजजी। सो तपाईँहरू कता कताबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। काठमाडौँ, ललितपुर, धरान, चितवन, तपाईँहरू कताबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। सो त्यसरी नै हामी इन्टरेक्ट गर्छौँ र सबैजनाले कमेन्ट सेसनमा चाहिँ हेलो भनेर पनि लेखिदिन सक्नुहुन्छ है। म त्यसको रिप्लाई पनि गर्छु अनि त्यहाँबाट मैले थाहा पाइहाल्छु तपाईँहरू इन्ट्रेस्टेड, को को चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। सो गाइज, मैले लास्ट फ्यु इयर्सदेखि नै एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ एकदम नोटिस गरिरहेको थिएँ है। सो त्यो चाहिँ अब पहिला चाहिँ हाम्रो अस्ट्रेलिया, युके, युएसए होइन, त्यो चाहिँ एकदमै स्टडीको लागि चाहिँ एकदमै हाम्रो फेमस डेस्टिनेसन भइरहेको थियो। तर रिसेन्टली चाहिँ जर्मनीको पनि एकदमै धेरै मान्छेहरू जाने अनि मान्छेहरूले राम्रो अपर्च्युनिटिजहरू पाउने भइरहेको छ। सो जर्मनी पनि अहिले एउटा एकदमै राम्रो डेस्टिनेसन भएर चाहिँ प्रुभ भएर आएको छ। सो कसैले अब बाहिर युरोपमा पढ्ने भनेर सोचिरहनु भएको छ, studying in Europe or studying abroad for हुन्छ नि ब्याचलर्सको लागि, मास्टर्सको लागि भने चाहिँ जर्मनी पनि एउटा एकदमै राम्रो तपाईँको अप्सन चाहिँ हुन्छ। सो अब हामी छिटै नै जर्मनीको रिप्रेजेन्टेटिभसँग कुराकानी गर्छौँ। सो त्यतिखेर चाहिँ तपाईँले सोध्नुभएको सबै क्वेसन्सको एन्सर चाहिँ मैले त्यतिखेर उहाँलाई सोधिदिन्छु र तपाईँहरूले एन्सर पाउनुहुन्छ। त्यसको लागि अब त्यसमा भइहाल्यो, ल्याङ्ग्वेजको कुरा पनि भइहाल्छ होइन। त्यसमा तपाईँको ल्याङ्ग्वेजहरूको कुरा हुन्छ, एडमिसन होइन, इन्टेक्सहरू कहिले कहिले हुन्छ, त्यसपछि स्कलरसिपहरू, सबै कुराहरू चाहिँ म छिट्टै नै तपाईँलाई भनिहाल्छु है। यसको एन्सर्सहरू चाहिँ हामीसँग छिट्टै रिप्रेजेन्टेटिभ जोइन गर्दै हुनुहुन्छ। सो प्लिज होल्ड गरिदिनु होला हजुरहरूको क्वेसनहरू, किनभने अहिले छिट्टै नै हाम्रो रिप्रेजेन्टेटिभ जोइन हुँदै हुनुहुन्छ। सो उहाँ जोइन हुनु भइसकेपछि चाहिँ म तपाईँहरूको सबै क्वेसनको एन्सरहरू चाहिँ दिन्छु। अनि त्यसपछि I know जर्मनीको बारेमा एकदमै धेरै इन्क्वायरिजहरू आइरहेको छ रिसेन्टली। अब ल्याङ्ग्वेजदेखि लिएर जर्मनीमा ल्याङ्ग्वेज चाहिन्छ कि चाहिँदैन, आइएल्स चाहिन्छ कि चाहिँदैन, if language चाहिँदैन भने हुन्छ नि इङ्ग्लिस टेस्ट चाहिन्छ कि चाहिँदैन, त्यसमा कति के चाहिन्छदेखि लिएर सबै कुराहरूको एन्सर चाहिँ तपाईँले छिट्टै पाउनुहुन्छ है। अनि त्यसपछि अब जर्मनीको नाम सुन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ के क्वेसन आउँछ दिमागमा फर्स्टमा पढ्नको लागि भनेर त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँहरूको सबै कमेन्टमा लेख्नुभएको क्वेसन्सहरूको एन्सर चाहिँ म छिट्टै नै गर्छु। छिट्टै नै हाम्रो रिप्रेजेन्टेटिभले जोइन गर्नुहुन्छ र आज चाहिँ हामीसँग मिस सुप्रिया चित्रकार हुनुहुन्छ, Business Development Manager of Gisma University. उहाँ चाहिँ एकदमै एक्सपिरियन्स हुनुहुन्छ यो कुराहरूलाई लिएर। सो उहाँहरूले तपाईँको सबै क्वेसनको एन्सरहरू चाहिँ दिनुहुन्छ छिटै नै। अनि हजुर कता कताबाट हुनुहुन्छ, त्यो चाहिँ यसो कमेन्टमा लेखिदिनु होला, जसले पनि मलाई हेरिरहनु भएको छ। Hello, ma'am.
Hi.
Welcome to the live session.
Hello.
Sorry, हजुरले request पठाउनु भएको रहेछ, मैले नाम नचिनेर एक्सेप्टै गरिनछु।
Thank you. ए ओके, मेरो नाम चाहिँ फेरि लाइक because TikTok म त्यस्तो धेरै चलाउँदैन पनि, अनि म मेरो त्यो प्रोफेसनल अकाउन्टहरू पनि छैन, सो मेरो यत्तिकै लाइक ऱ्यान्डम अकाउन्ट हो, सो या
हजुर। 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 ओके, सो मेबी we can हजुर, सो हजुरको भिडियो पनि On गर्न मिलिरहेको छ कि छैन होला?
त्यही भएर maybe because I don't have my name. या मैले मेरो भिडियो अन गर्न भर्खरै मैले अन त गरेँ हो, गरेको छु, बट आएन।
हजुर, आयो, अब चाहिँ आयो हजुर।
My video is on as far as I see in my phone.
हजुर, भर्खरै चाहिँ अन भयो।
मेरो भिडियो आएन?
हजुर, अहिले चाहिँ आएन म्याम।
ओके.
अघि भर्खरै चाहिँ आएको थियो। फेरि एकचोटि अन अफ गरेर ट्राई गर्नुहुन्छ?
My first time, के भन्छ, using TikTok live. I'm sorry about that. अहिले आएन फेरि भिडियो?
हजुर, छैन।
भिडियो आएको छैन हो?
हजुर, अघि एकछिन बिचमा चाहिँ आएको थियो।
Okay, let me again try.
So एकछिन सबैजना वेट गरिदिनु होला। We'll officially start the live session in few minutes. So त्यतिखेर चाहिँ हामी सबै तपाईँहरूको क्वेसन्सहरूको रिप्लाई दिन्छौँ। एकछिन चाहिँ प्लिज पेसेन्स राखेर वेट गरिदिनु होला। सबैजनालाई चाहिँ एकदमै welcome भन्न चाहन्छु। सबैजनाले चाहिँ एकछिन वेट गरिदिनु होला। अब हामी इन फ्यु मिनट्स हामी स्टार्ट गर्छौँ है।
Because as far as मेरोमा आइरहेछ, I can.
अहिले चाहिँ आयो म्याम।
आयो अब?
हजुर।
Okay. I'm sorry about this. I'm not used to TikTok, so.
No worries. No worries. So, welcome to the Study Squares Live, ma'am.
Thank you so much. Thank you.
So we'll officially start now. So hello everyone. Welcome everybody जसले चाहिँ अहिले हेरिरहनु भएको छ स्टडी स्क्वायर्स लाइभ।
I am your host Bishesta र आज चाहिँ हामी स्टडी इन जर्मनीको बारेमा कुरा गर्दैछौँ र हामीसँग आज चाहिँ एकजना स्पेसल गेस्ट हुनुहुन्छ, मिस सुप्रिया चित्रकार, Business Development Manager from GISMA University. So उहाँसँग चाहिँ हामीले आज सबै क्वेसन्सहरूको एन्सर चाहिँ हजुरले उहाँबाट पाउनुहुनेछ है। सो फर्स्टमा चाहिँ डे वानमा हामीले चाहिँ हाम्रो यो दुई दुई दिनमा हुन्छ सेसन्स, आज र भोलि 9 बजेको 9 बजे हुन्छ। सो आज चाहिँ हामीले गिस्मा युनिभर्सिटीको सबै कुराहरू कभर गर्छौँ होइन। त्यसमा चाहिँ courses, intake, scholarship, tuition fees, English रिक्वायरमेन्ट्सहरू, admission requirements, admission process, यो सबै बारेमा चाहिँ आज कभर हुन्छ। र भोलि चाहिँ हामीले मोर अब स्टुडेन्ट लाइफ हुन्छ नि, करियर अनि भिजा प्रोसेसहरूको बारेमा चाहिँ कुरा गर्छौँ है। सो सुरुमा म्यामलाई सानो अब क्वेसनबाट मैले सुरु गर्न चाहेँ। म्यामले आफ्नो इन्ट्रोडक्सन दिनुहोला अनि गिस्मा युनिभर्सिटीको पनि इन्ट्रोडक्सन दिनुहोला।
यस, सो हाम्रो बहिनीले अघिदेखि भन्नुभयो, म चाहिँ सुप्रिया चित्रकार and I'm the business development manager at GISMA University of Applied Science. So it's basically a private university located in Berlin. We have two campuses, एउटा चाहिँ बर्लिनमा, एउटा पोट्सड्याममा। अनि गिज्माको बारेमा भन्नुपर्दाखेरि चाहिँ GISMA was first established in 1999 as a business school. अनि 2019मा चाहिँ we converted ourself into university and then now we call ourself a university of applied science. So basically हाम्रोमा चाहिँ बिजनेस र IT प्रोग्रामको चाहिँ पढाइ हुन्छ for bachelors and masters.
हजुर, सो सुरुमा होइन, अब एउटा क्वेसन, मैले अर्को क्वेसन पनि गर्न चाहेँ कि जर्मनी भनेको चाहिँ नर्मली अब हामीले चाहिँ मोस्टली स्टुडेन्ट्सहरूले चाहिँ अब अस्ट्रेलिया, युएस, क्यानाडा, अब त्यस्तो डेस्टिनेसन चुज गर्नुभएको छ। सो why Germany भनेर चाहिँ स्टुडेन्ट्सहरूलाई अलिकति बुझाइदिनु होला।
Why Germany भन्दाखेरि चाहिँ Germany always had a very strong education foundation, not recently but धेरै अगाडिदेखि नै होइन। तर अब पहिला चाहिँ युजली चाहिँ जर्मनी मान्छेहरूले एकदमै एकाडेमिकली गुड स्टुडेन्टहरूले चाहिँ there are lots of government scholarship जहाँबाट चाहिँ जानुहुन्थ्यो जर्मनी होइन। So yeah, Europe as a whole नै they have a very strong educational background and history. अनि जर्मनी पनि वान अफ those नै हो। अनि अब why Germany भन्नुपर्दाखेरि चाहिँ so Germany has a very, उनीहरूले चाहिँ जर्मनीले as a country or as a government, now they are looking for international student recently because अब त्यही हो, like they have skilled man पावरको shortage, so now they want more skilled manpower. So skilled manpower भन्दाखेरि पनि like there are bachelors and masters both. ब्याचलर्सको स्टुडेन्टलाई पनि they are welcoming, but to be very frank and honest, they would still want more masters को student because that's where the job area is. So a master's सकेपछिको स्टुडेन्टहरूलाई चाहिँ the jobs are more available than bachelors. Not having said that, it's not that bachelors को student जानै नहुने चाहिँ होइन, तर the inclination is more towards masters.
Okay, तर म्याम होइन, अब सपोज अहिले यो लाइभ हेर्दै गर्नुभएको चाहिँ एकजना भर्खरै प्लस टू पास हुनुभएको स्टुडेन्ट छ र अर्को चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको स्टुडेन्ट छ भने चाहिँ दुईजनै कन्फ्युज हुनुहुन्छ होला होइन। सो तपाईँले जर्मनी चुज गर्नको लागि चाहिँ एउटा स्ट्रङ्गेस्ट रिजन चाहिँ दिनु होला उहाँहरू दुवैजनाको लागि चाहिँ।
So basically, if you're a bachelor's पढ्न जाने स्टुडेन्ट, प्लस टू कम्प्लिट गरिसक्नु भएको student who is looking forward to go Germany for bachelors भने चाहिँ I would personally suggest you to have a very strong academic background. So यदि तपाईँको एकदमै राम्रो एकाडेमिक ब्याकग्राउन्ड छ, तपाईँ फाइनेन्सियली, तपाईँको स्पोन्सरसिप या फाइनेन्सियली तपाईँ स्ट्रङ हुनुहुन्छ भने चाहिँ Germany would be a good option. Plus किन भन्दाखेरि once you go Germany, they have obviously तपाईँको करियर वाइज तपाईँको you know future चाहिँ it's gonna be very good because जर्मनीमा चाहिँ तपाईँको वान अफ पार्ट टाइम जब्सहरू पनि वान अफ the highest छ इन युरोप एन्ड युके। तपाईँको even after your bachelors or masters तपाईँले कामहरू पाउने, प्लस त्यहाँको लाइफस्टाइल होइन, के भन्छ, like social security from the government and everything is very good. So once you reach Germany, your life is gonna be there for better. But त्यहाँसम्म पुग्नलाई नै गाह्रो भएको छ र like what are the pros and cons or how do you get it or how do you like start भन्ने क्वेरिजहरूमा चाहिँ त्यही हो, ब्याचलर्सको स्टुडेन्टहरू चाहिँ हुनुहुन्छ भने चाहिँ I would suggest them to have a very strong academic background first. Second चाहिँ because तपाईँको if there are two kind of institutions भनौँ न, एउटा पब्लिक, एउटा प्राइभेट, होइन? सो पब्लिक इन्स अब कति क्वेरिजहरू चाहिँ तपाईँको पब्लिकको लागि पनि आउँछ होला because they are known for their free education in public universities. तर पब्लिक इन्स्टिट्युसनमा जानको लागि फ्री एजुकेसनको लागि चाहिँ त्यस्तो धेरै एकदमै धेरै इजी पनि छैन because free education हुने बित्तिकै they want very good student. So if you have a very good academics, 3.4, 3.5 and above, like तपाईँले जर्मन ल्याङ्ग्वेज पढ्नु पऱ्यो because most of the public university do they teach in German language. अनि त्यसपछि so they might have IELTS or टफलको requirements, होइन? सो यो सबै हेरेर तपाईँले if you can fulfill this criteria, then you can go for public institution also. But most of our student unfortunately don't fall in this category because if a student have 3.4, 3.5, they might not have 2-3 years of time to study German language, or even if they have German language, they might not have scored 3.5, 3.6, or IELTS मा like राम्रो ल्याउन सक्नु भएको छैन होला। So like त्यो कारणले गर्दाखेरि चाहिँ प्राइभेट इन्स्टिट्युसन चाहिँ come into scene, where it's more easier processing. There are minimal tuition fees for sure, but yeah, but education wise, because we're a university, we're a private university, we're a state recognized university, we have very good accreditation with in all our programs. So त्यसले गर्दाखेरि चाहिँ we stand quite good. हामीले भर्खरै QS ऱ्याङ्किङको पनि हाम्रो अपडेट भएको थियो 2026मा, where we got 4 star out of 5. तपाईँले गिज्मा युनिभर्सिटी अफ अप्लाइड साइन्स भनेर गुगल गर्नुभयो, वेबसाइट जानुभयो भने त्यहाँ अझै पनि इन्फर्मेसनहरू हुन्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ so that's the basic difference I'm telling you generally to start off with, like Germany as a education, yeah, for international student.
Thank you for the information, ma'am. So एकजना भ्युवरले चाहिँ भर्खरै एउटा क्वेसन सोध्नु भएको छ, स्पेक्टर नाम छ उहाँको चाहिँ। उहाँले चाहिँ के सोध्नु भएको छ भने इन्जिनियरिङ सकेको लागि कस्तो छ मास्टर्सको लागि भनेर सोध्नु भएको छ। सो हामीले चाहिँ स्पेसिफिक गिज्मा युनिभर्सिटीको बारेमा भनिदिनु भए पनि हुन्छ हजुर।
सो इन्जिनियरिङमा के को लागि भनेर, कुन इन्जिनियरिङ भनेर हो, होइन? सो तपाईँले यदि सिभिल इन्जिनियरिङ या you know अर्को सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको हो कि के इन्जिनियरिङ गर्नुभएको हो, हाम्रोमा चाहिँ business and IT, Gisma University of Applied साइन्समा चाहिँ we have IT and sorry, IT and business program. So इन्जिनियरिङको लागि चाहिँ
रोकिहालेँ हजुरलाई, इलेक्ट्रिकल भन्नुभएको छ उहाँले भर्खर।
ए ओके, इलेक्ट्रिकल इन्जिनियरिङको लागि चाहिँ हाम्रोमा छैन because हाम्रोमा चाहिँ IT, like I said, IT related र बिजनेस रिलेटेड छ। इलेक्ट्रिकलहरूको लागि चाहिँ closest could be maybe project management. We have masters of project management, global एमबिएहरू पनि छ, तपाईँले पढ्न सक्नुहुने, तर we don't have masters of electrical engineering चाहिँ छैन, but we have software engineering, computer साइन्सहरू चाहिँ छ।
सो हजुरलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा बुझ्नु छ भने चाहिँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो काउन्सिलरले चाहिँ केही हजुरको लागि एप्रोप्रिएट कोर्सेसहरू एभाइलेबल छ भने चाहिँ हजुरको लागि सजेस्ट गरिदिनुहुन्छ। हामीलाई जस्ट हाई भनेर स्टडी स्क्वायरको टिकटक अकाउन्टमा पठाइदिनु होला।
Yeah, there are other universities जहाँ चाहिँ इन्जिनियरिङ प्रोग्राम्सहरू हुन्छ, होइन? Because I am representing GISMA, so I will be only be able to tell you about the program that I offer. So obviously there are other universities who have engineering programs, public, private, both.
Okay ma'am, so मैले अर्को एउटा क्वेसन सोध्छु है हजुरलाई। सो अब अर्को क्वेसन चाहिँ जर्मनीको बारेमा, होइन, जति इन्फर्मेसनहरू हामीले पाउँछ तर त्यति मिसकन्सेप्सन्सहरू पनि छ जस्तो लाग्छ मलाई, होइन? सो कसैलाई लाग्छ जर्मनी ल्याङ्ग्वेज बिना जान नै मिल्दैन, होइन? अनि कसैलाई चाहिँ जर्मनीमा ट्युसन फिज नै छैन भन्ने लाग्छ र कसैलाई चाहिँ एकदमै एक्सपेन्सिभ छ, अनि कसैलाई चाहिँ इम्पोसिबल छ, जानै मिल्दैन होला जस्तो पनि लाग्छ। सो तपाईँलाई चाहिँ पर्सनली के लाग्छ, नेपाली स्टुडेन्टहरूले जर्मनीको बारेमा सबभन्दा कमन मिसकन्सेप्सन्सहरू चाहिँ के छ?
अब To start off with language, like I said, यदि तपाईँको युनिभर्सिटी, तपाईँ जुन युनिभर्सिटीमा अप्लाई गर्दै हुनुहुन्छ, त्यो युनिभर्सिटीमा जर्मन ल्याङ्ग्वेजमा पढाइ हुन्छ भने चाहिँ yes, you will have to study German language. अनि जर्मन ल्याङ्ग्वेज किनभने हाम्रो स्क्रिप्टको एकदमै डिफ्रेन्ट छ, होइन? सो हामीलाई it will take us, त्यहाँ चाहिँ लेभल हुन्छ, A1, A2, B1, B2 भन्ने लेभल्सहरू हुन्छ। So you have to study B2 level नै। So you have to study the whole 2 years of language course, किनभने इक्जाम पनि दिनुपर्छ नि त तपाईँको। It's like, के भन्छ तपाईँको, लाइक अफिसियल इक्जाम नै हुन्छ जर्मन ल्याङ्ग्वेजको, होइन? सो त्यो कम्प्लिट गर्नको लागि चाहिँ you will have to study 2 years, 2.5 years of German language. अनि if you're applying for a public institution where they are teaching in German language चाहिँ यस, किनभने पढ्न पनि लेख्न पनि आउनु पऱ्यो, होइन? सो त्यसको लागि चाहिँ you have to have German language. होइन, म private, I don't have time 2-3 years to invest on language only भन्यो भने चाहिँ प्राइभेट इन्स्टिट्युसनमा चाहिँ एज गिज्मामा चाहिँ we teach in English. So हाम्रो फ्याकल्टी मेम्बर्सहरू पनि अर युनिभर्सिटीमा मल्टिकल्चरल छ। मोस्ट अफ लाइक हाम्रो युनिभर्सिटीभित्र 90 प्लस नेसनालिटिजको मान्छेहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि language is not a problem inside the university. तपाईँले इङ्ग्लिस आउँछ भने you'll be able to survive or you'll be able to thrive नै। सो त्यसले गर्दाखेरि चाहिँ inside the university we do not need language at GISMA. And in Berlin also, like, because Berlin is a multicultural city, होइन? त्यहाँ तपाईँको धेरै ठाउँबाट, के अरे, इभन एसियाबाट पनि, like they have Korean, Japanese, Indian, Nepali, Bangla, like there different एसियनहरू पनि हुनुहुन्छ एन्ड अल्सो ल्याटिनबाट हुनुहुन्छ। There different all वर्ल्डको डिफ्रेन्ट पार्टबाट भएको भएर चाहिँ you will not have a very difficult time to survive in Berlin or Munich. यस्तो मेन मेन सिटिजहरूमा, होइन, चाहिँ गाह्रो हुँदैन। It's just like जस्तो काठमाडौँमा पनि तपाईँ इङ्ग्लिसमा सर्भाइभ गर्न सक्नुहुन्छ नि, जस्तो फरेनर एउटा आयो भने लाइक एनीबडी we can, अलिक बेसिक ब्रोकन इङ्ग्लिस भए पनि देल सर्भाइभ, होइन? तर the more rural area they go, the more outer, like Nepal they go, I mean काठमाडौँबाट बाहिर जति जानुभयो, then त्यति नै चाहिँ जर्मन ल्याङ्ग्वेज, ए सरी, नेपाली ल्याङ्ग्वेज चाहिने जस्तै नै हो जर्मनमा पनि। So if you go to like more suburb area, होइन, अलिकति त्यो त्यही अनुसार चाहिँ युनिभर्सिटीहरू पनि सबै बर्लिन र पोट्सडाममै हुन्छ भन्ने पनि छैन। So if you go to more suburb एरियामा चाहिँ yes, you might need more German language. तर my suggestion is तपाईँ इङ्ग्लिसमा पढ्न जाँदै हुनुहुन्छ या जर्मनमा पढ्न जाँदै हुनुहुन्छ भने पनि बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर जानु, because you're going to a country where they're speaking German as their primary language, होइन? सो पढ्नको लागि युनिभर्सिटीमा सर्भाइभ गर्न सक्नु भए पनि, अब जस्तो भनौँ न, म जर्मन नै जान्छु भनेर if your म कन्फर्म भइसकेपछि it'll take you around 6-7 months नि त the whole प्रोसेसको लागि। सो त्यो 5, 6, 7 मन्थ्स चाहिँ तपाईँले जर्मन ल्याङ्ग्वेज पढ्नुभयो भने बेसिक जस्तो तपाईँलाई मेबी तपाईँलाई ट्याक्सी बुक गर्न आउला, तपाईँलाई ग्रोसरिज गर्न आउला, होइन? सो अनि त्यसपछि चाहिँ अपार्ट फ्रम that चाहिँ एज युनिभर्सिटीमा पुगिसकेपछि चाहिँ तपाईँले चाहिँ you can study extra language, German language चाहिँ तपाईँले युनिभर्सिटीमा पढ्न पाउनुहुन्छ इन गिज्मा। I wouldn't be able to speak for all universities. कसरी most of them might have German as an extra language, but I can't confirm on that. So as GISMA University चाहिँ we have extra German language for those students who are interested to study German language apart from the classes. अनि अप टु 600 आवर्स चाहिँ पढ्न पाउनुहुन्छ।
पढ्नु, हजुर। So thank you for the informative answer, ma'am. I think प्रायः मान्छेहरूको कन्फ्युजन चाहिँ क्लियर भयो है। सो जो जतिजना पनि नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, यो के भइरहेछ भनेर सोच्दै हुनुहुन्छ होला। So today we are talking about studying in Germany. जर्मनीमा पढ्न चाहिँ पोसिबल छ र आज चाहिँ हामीसँग जर्मनीबाट नै गिज्मा युनिभर्सिटी, जर्मनीको गिज्मा युनिभर्सिटीबाट नै रिप्रेजेन्टेटिभ हुनुहुन्छ। सो डाइरेक्टली हजुरहरूले उहाँसँग क्वेसन्सहरू गर्न सक्नुहुन्छ। र यही क्वेसन सोध्ने क्रममा चाहिँ एकजना गेस्टले चाहिँ हामीलाई फेरि अर्को क्वेसन सोध्नु भएको छ कि how much gap do these uni take after bachelors, like bachelor सकेको 2-3 इयर्स पछि एप्लाई गर्न मिल्छ भनेर।
मिल्छ। सो लाइक कस्तो हुन्छ नि, भिजा इमिग्रेसनको लहरू चाहिँ it changes, होइन? लाइक इटमा कहिलेकाहीँ कन्सटेन्ट हुनसक्छ फर 4-5 इयर्स, कहिलेकाहीँ हरेक वर्ष पनि चेन्ज हुनसक्छ। It's completely upon how the immigration and government is handling immigration and international student. So last year someone for masters Gap was not a big deal, तर रिसेन्टली चाहिँ I would personally suggest you to have not धेरै gap, maybe 7 years, because there is no hard and fast rule चाहिँ हुँदैन कि गभर्मेन्टले कहिले पनि यसलाई 7 वर्षभन्दा धेरै चाहिँ नअप्लाई नगर भनेर भन्दैन। बट जेनरली हेर्दाखेरि चाहिँ 6-7 इयर्ससम्म तपाईँको यदि ग्याप एक्सप्लेन छ, you been working bachelors पछि कुनै अब आफ्नै रिलेटेड फिल्डमा, like in constantly, not छ छ महिनामा डिफ्रेन्ट होइन, like with different kind of industry होइन कि लाइक कन्सटेन्ट एउटा जब करियर छ भने चाहिँ you will be able to apply, yeah, with 3-4 years त you can apply मजाले।
हजुर, अनि अर्को क्वेसन पनि सोध्नु भएको छ कि स्पोन्सर्सको बारेमा पनि भनिदिनु न, कति चाहिन्छ इन्कम एन्ड फन्ड्स, कति सो गर्नुपर्छ भनेर शैलेशजीले भन्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ हामीलाई।
So basically, sponsors and financials depends upon your tuition fees, होइन? सो तपाईँले कति ट्युसन फिस छ, त्यही अनुसारले फाइनेन्सियल्स देखाउनु पर्ने हुन्छ। फर इक्जाम्पल, तपाईँको 10,000 युरोज छ फर मास्टर्स भन्यो भने अब कति इयर्सको मास्टर्स, एक वर्षको, 2 वर्षको, कति इयर्सको गर्दै हुनुहुन्छ, होइन? युजली चाहिँ जर्मनीमा वान इयरको पनि छ भ्यालिड मास्टर्स, तर तपाईँ एलिजिबल हुन्छ कि हुँदैन त्यो मास्टर्समा is again a question, होइन? सो यदि तपाईँले एक वर्षको मास्टर्स गर्दै हुनुहुन्छ भने तपाईँले वान इयरको ट्युसन फिस र plus there something called, के भन्छ, जर्मनीमा चाहिँ you will also have to, यो मैले ल्याइहालेँ, I'm sure like पछि कुरा आउँथ्यो होला, ब्लक अकाउन्ट भनेर पनि गर्नुपर्छ, होइन? So I wouldn't be able to say अहिले नै यत्तिकै ठ्याक्कै 20, 25, 30 लाख भनेर चाहिँ भन्न सक्दिनँ, किनभने it depends upon कुन प्रोग्राम, कुन युनिभर्सिटी you're going for, कति इयर्सको हो, होइन? सो त्यही अनुसार चाहिँ it does भ्यारी। तपाईँले क्यालकुलेट गर्ने हो बेसिकली। तपाईँले अब 2 वर्षको मास्टर्स गर्दैछ भने 2 वर्षको मास्टर्सको फन्डिङ प्लस एक वर्षको लिभिङ कस्ट, त्यसरी चाहिँ क्यालकुलेट गर्नुपर्छ। यदि एक वर्ष गर्नुहुन्छ भने एक वर्षको प्लस लिभिङ कस्ट, त्यसरी।
सो ब्याचलर्स र मास्टर्स पढ्नको लागि चाहिँ मिनिमम जिपिए रिक्वायरमेन्ट चाहिँ के हुन्छ गिज्मा युनिभर्सिटीमा चाहिँ?
As Gisma University, we do take 2.8 and above for bachelor's, and masters को लागि चाहिँ 55% and above को हामी स्टुडेन्टहरू लिन्छौँ। तर ब्याचलर्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, किनभने स्टुडेन्टहरू चाहिँ एक्चुली चाहिँ जर्मनीमा चाहिँ 13 years of pre education चाहिन्छ ब्याचलर्समा, एन्ड हाम्रो 12 भएको भएर चाहिँ तपाईँले एउटा ग्रेजुएट फाउन्डेसन भनेर जानुपर्ने हुन्छ 6 मन्थ्सको। तर 2.8 and above भनेको चाहिँ 70% लगभग अबभ भएको स्टुडेन्ट भएको भएर चाहिँ our admission consider that as a good student, good academic student. So त्यही भएको भएर चाहिँ ग्रेजुएट फाउन्डेसन वेभड अफ हुन्छ, but you will have to go through a German, sorry, गिज्माको चाहिँ एन्ट्रान्स एक्जाम चाहिँ पास गर्नुपर्छ। So there is an entrance exam, तपाईँले बुक गर्नुपर्छ online, and then you have to sit for that exam, and then तपाईँको ब्याचलर्सको लागि मात्रै, and then after you pass it, you are directly eligible for bachelor's directly. So like I said, we do take 2.8 and above, तर there is two different things, visa and युनिभर्सिटीको requirement is very different. Again, तपाईँले एम्बेसीले कहिले पनि भन्दैन कि मलाई यति नै चाहिन्छ, उति नै चाहिन्छ लाइक भनेर भन्दैन, होइन? It's case by case भन्छ। तर मैले यसो तपाईँले जेनरली बुझ्दाखेरि चाहिँ गुड एकाडेमिक्स भएकोहरूको स्टुडेन्टहरूको चाहिँ ब्याचलर्समा मोर चान्सेस छ to get in. And talking about masters, like I said, 55% and above, त्यो चाहिँ हाम्रो युनिभर्सिटीको एन्ट्री रिक्वायरमेन्ट हो। तर like I said, for visa, the more academic good you are, the better.
मास्टर्सको लागि चाहिँ?
सरी, हजुर, फर मास्टर्स चाहिँ 55% and above, तर the better academics, better chances.
हजुर, सो यो ग्यापिङ पनि ब्याचलर र मास्टर्सको लागि एउटै नै हो जुन हजुरले भन्नुभएको चाहिँ, के डिफरेन्स छ?
ब्याचलर्सको लागि जहिले पनि युजली कम नै हुन्छ, because +2 पछि चाहिँ युजली मान्छेले ग्याप इयर भनेर लिँदैन। ब्याचलर्स +2 पछि चाहिँ सकेसम्म they continue, होइन? सो म्याक्सिमम् 2 इयर्ससम्म चाहिँ तपाईँले 2 इयर्ससम्म ग्याप तर विथ फुलफिल ग्याप के गर्नुभएको छ त त्यो 2 इयर्समा? Did you work as a trainee, did you take another diploma course, or like you were an intern, whatever you did for 2 years चाहिँ त्यो तपाईँले देखाउनु भयो भने चाहिँ अराउन्ड 2 इयर्स चाहिँ तपाईँको ग्याप चाहिँ आफ्टर +2 चाहिँ is valid. And for masters त मैले अघि भनिहालेँ, या।
मजाले like 4, 5, 6, 7 years पनि। It depends upon your profile to profile, तर I can not generally say it. So अब भनौँ न, तपाईँको 7 इयर्सको ग्याप छ अरे, तर there is no constant तपाईँको भनौँ न वर्क प्रोफाइल भने चाहिँ फेरि त्यस्तोको भिजा लाग्छ चाहिँ होइन भनेको होइन, like so it depends upon how your CV or how your career path is भनेर। जस्तो ब्याचलर्स पछि केही गर्नु भएको छैन तपाईँले, भनौँ न समबडी सेज कि my dad has a business, त्यहाँ काम गरेँ, but I don't have a role there, like हुँदैन अब जब टाइटल थिएन or I don't have a salary on my own होइन, सो त्यो स्यालेरीहरू प्रुफ गर्न सक्दैन भन्यो भने फेरि that would be a problem. So it has to be a very explained gap.
Genuine हुनु पर्यो।
Yes.
हजुर। सो ओके, अर्को एउटा क्वेसन आएको छ डिबिजीबाट। सो उहाँले चाहिँ के सोध्नु भएको छ भने डिपेन्डेन्ट लग्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
सो जर्मनीमा चाहिँ डिपेन्डेन्ट लग्न मिल्छ, तर युजली चाहिँ सँगै अप्लाई चाहिँ गरेर, जस्तो अस्ट्रेलियाहरूमा चाहिँ सँगै नै उड्न सक्छ, मिल्छ नि त सँगै टुगेदर पहिला नै होइन, त्यस्तो चाहिँ गर्न मिल्दैन। सो जर्मनीमा चाहिँ only master student can take their spouse along, but that also after the student reaches the university. So university पुगेर एनरोलमेन्ट लेटर आउँछ स्टुडेन्ट युनिभर्सिटी पुगेको। सो एनरोलमेन्ट लेटर लिइसकेपछि अनि 90 डेजभित्र चाहिँ they'll get something called TR. So त्यो टिआर भइसकेपछि, एनरोलमेन्ट लेटर आइसकेपछि, then त्यो पठाएर चाहिँ they can bring their spouse, or we call it a family reunion visa. So त्यसबाट चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
90 डेज पछि पाउनु, उता स्टुडेन्ट जानुभएको 90 डेज पछि गर्न पाउनु।
स्टुडेन्ट जर्मन पुगिसकेपछि अप्लाई गर्नु पऱ्यो, फेरि अप्लाई गरेन भन्दा आउँदैन। सो अप्लाई गरेको, सो अप्लाई गरिसकेपछि विदिन 90 डेज टिआर पाउँछ। सो एनरोलमेन्ट लेटर र टिआर भइसकेपछि चाहिँ then they can, yeah.
Okay, so डिपेन्डेन्टको लागि पनि त्यस्तो लङ टर्म जानु चाहिँ नपर्ने रहेछ जर्मनीमा।
हजुर, within 3 months generally, after 3 months they can, yeah, बोलाउन मिल्छ भनौँ न।
हजुर। सो म्याम, अर्को एउटा क्वेसन पनि आइरहेछ। सो what about scholarship भनेर सोधिरहनु भएको छ। सो गिज्मा युनिभर्सिटीमा ब्याचलर्सको लागि भनौँ र मास्टर्सको लागि चाहिँ स्कलरसिपहरू के कुनको बेसिसमा हुन्छ र कसरी जान्छ scholarship?
So it's basically academic बेसिसमा हो for our bachelor student. So तपाईँको like I said, 2.8 and above, which is 70% and above, यहाँ चाहिँ पर्सेन्टेज वाइजमा क्यालकुलेट गर्छ। सो हामीले पछि like we have to convert, so basically म पर्सेन्टेजमै भनिदिन्छु। 70% to 89%को ब्राकेटमा आउनु छ भने चाहिँ, तर फेरि अगेन पर्सेन्टेज चाहिँ ठ्याक्कै हामीले भने जस्तै पनि कन्भर्ट हुन नहुन सक्छ होइन। सो त्यो चाहिँ you will have to let our admission decide. So 70% र 89%को ब्राकेटमा भयो भने चाहिँ you will get 30% scholarship. तपाईँको 89% and above छ भने चाहिँ तपाईँले 50% स्कलरसिप पाउनुहुन्छ। अनि तपाईँले त्यो 70 टु 89को ब्राकेट मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँले first year 30%, second year 35%, third year 40% scholarship पाउनुहुन्छ भने if you have 89% and above and if you maintain that, तपाईँले चाहिँ 50% scholarship throughout bachelors चाहिँ 3 इयर्सको हुन्छ इनगेजमा। फर मास्टर्स चाहिँ हाम्रो it depends upon actually payment plan. So usually चाहिँ हाम्रो सबै स्टुडेन्टहरू चाहिँ वान इयरको मास्टर्सको लागि एलिजिबल हुनुहुन्छ। सो वान इयरको मास्टर्स पढ्दाखेरि चाहिँ they will get 30% scholarship.
Every student will get 30% scholarship.
Yes. But again, like कस्तो, इफ 2 वर्षको मास्टर्स आएको छ कसैकोमा भने एकाडेमिकली गर्दाखेरि, किनभने हाम्रो मास्टर्स चाहिँ if you have 4 इयर्सको bachelors, you will be directly eligible for one year of masters, but if a student have study 3 years of bachelors with no work experience चाहिँ 2 वर्षको मास्टर्स गर्नुपर्छ। तर यदि फेरि 3 इयर्सको ब्याचलर्स गरेको छ र 2 इयर्सको वर्क एक्सपिरियन्स छ भने चाहिँ फेरि वान इयरको मास्टर्स गर्दा पुग्छ। So most of our students चाहिँ एलिजिबल चाहिँ एक वर्षको मास्टर्सको लागि नै हुनुहुन्छ र एक वर्षको लागि अप्लाई गर्दाखेरि चाहिँ त्यही फुल ट्युसन फिस कम्पलसरी छ फर भिजा पर्पसेस, अनि त्यसले गर्दा 30% स्कलरसिप पाउनुहुन्छ।
हजुर। सो अर्को एउटा क्वेसन छ म्याम। सो अघि हामीले डिपेन्डेन्टको बारेमा कुरा गरेको थियौँ र त्यही भएर I think त्यही भएर क्वेसन आइरहेको छ। सो जर्मनीमा डिपेन्डेन्टले चाहिँ ल्याङ्ग्वेज पढेर जानुपर्छ कि पर्दैन, अर सेम नै हो स्टुडेन्टलाई जस्तो इङ्ग्लिस रिक्वायरमेन्ट पुरा गरे पुग्छ?
सो बेसिकली जस्तो मास्टर्सको लागि मात्रै कुरा गरिरहेको छु, होइन? सो मास्टर्सको स्पाउस हुनुहुन्छ भने, ब्याचलर्स पास स्पाउस हुनुहुन्छ, मास्टर्स स्टुडेन्ट जाँदै, जो स्टुडेन्ट मास्टर्सको लागि जाँदै हुनुहुन्छ, the spouse is bachelor pass भने चाहिँ the student does not have to study a language like German language. तर यदि होइन, प्लस टू मात्रै, हाई स्कुल मात्रै क्लियर गरेको छ भने चाहिँ then those spouse have to study a German language.
So I think निरजजीले आफ्नो एन्सर पाउनुभयो है। सो अर्को पनि क्वेसन्सहरू, धेरै क्वेसन्स आइरहेछ, सो म बिस्तारै पढ्दैछु है।
हस्।
सो अर्को क्वेसन चाहिँ के सोधिरहनु भएको छ भने डकुमेन्ट प्रोसेस चाहिँ के कस्तो हुन्छ भनेर सोध्नु भएको छ। र यसमा चाहिँ मैले म्यामलाई पनि सोध्न चाहेँ कि सो इनिसियल स्टार्टिङमा अब एउटा स्टुडेन्टले प्रोसेस सुरु गर्दाखेरि चाहिँ अब स्टार्टिङदेखिको हुन्छ नि, गिस्मामा हुने प्रोसेस चाहिँ, युनिभर्सिटीमा अप्लाई गर्दाखेरिको प्रोसेसहरू चाहिँ भनिदिनु होला।
सो बेसिकली तपाईँको एकाडेमिक्स चाहियो, होइन, English test, we don't take PTE, जर्मनमा चाहिँ पिटिई छैन, सो आइएल्स र टफलको थ्रुबाट जानु पऱ्यो, होइन? सो ब्याचलर्समा चाहिँ usually 6 not less than 5.5को requirement हुन्छ। सो तपाईँले पिटिई गर्नुभएको, सरी, आइएल्स गर्नुभएको छ या टफल गर्नुभएको छ, then तपाईँको एकाडेमिक सर्टिफिकेट्सहरू, के भन्छ, ट्रान्सक्रिप्ट्सहरू सबै चाहियो, होइन? त्यसपछि पासपोर्ट चाहियो, then एउटा सिभी चाहियो। So if you have all these, then you can apply through our agents like Study Square. उहाँहरूले चाहिँ अप्लाई गरिदिनुहुन्छ तपाईँको application. So they will lodge your application, हाम्रोमा पठाइदिनुहुन्छ। Then once that is submitted, usually around 3 days पछि चाहिँ तपाईँले कि त कन्फर्मेसन अफ एप्लिकेसन पाउनुहुन्छ if the document is complete, एउटा अनकन्डिसनल अफर लेटर पाउनुहुन्छ, यदि डकुमेन्टेसन केही मिसिङ छ भने कन्डिसनल अफर लेटर पाउनुहुन्छ, होइन? So you will get some kind of like confirmation after within 3 days of submitting your documents. So once you submit your documents, तपाईँले अब कन्डिसनल अफर लेटर आएको छ भने त्यसलाई अनकन्डिसनल बनाउनु पऱ्यो। के थियो कन्डिसनमा, कहिलेकाहीँ एन्ट्रान्स एक्जामको कन्डिसन हुन्छ, कहिलेकाहीँ लाइक इङ्ग्लिस रिक्वायरमेन्टको कन्डिसन हुन्छ। सो there are like त्यो हुन्छ। सो त्यसपछि चाहिँ once you have unconditional offer letter, then you will get something called payment plan. So त्यो पेमेन्ट प्लान चाहिँ तपाईँले पाउनुहुन्छ। पेमेन्ट प्लान पाइसकेपछि you will pay the tuition fees. Usually चाहिँ एज अ युनिभर्सिटी तपाईँलाई 3000 मात्रै युरोस तिरेर पनि you can get an LOA, letter of admission, but again for visa तपाईँले एक वर्षको नै ट्युसन फी तिर्नुपर्छ। There is, like I said, there is two different thing. One is visa criteria, the other one is university criteria. So like I said, हाम्रो युनिभर्सिटीको क्राइटेरियामा चाहिँ 3000 मात्रै युरोस तिरेर पनि you'll be able to get an LOA, but for visa you will not get through it, so you have to pay one इयरको tuition fees. So तपाईँले वान इयरको ट्युसन फी तिरिसकेपछि, एलओए पाउनु भइसकेपछि, side by side you will also तपाईँले डकुमेन्ट्सहरू बनाउनुहुन्छ होला, your financial documents like an annual income source, loan लिएर गर्दै हुनुहुन्छ या ब्याङ्क स्टेटमेन्ट गर्दै हुनुहुन्छ, होइन? So whatever financials you're preparing, आफ्नो पेरेन्ट्सहरूसँग कुरा गरेर, घरमा सल्लाह गरेर, होइन? त्यसपछि चाहिँ वान्स तपाईँको फाइनेन्सियल्स पनि भयो, एलओए पनि भयो भने चाहिँ, एभ्रिथिङ is ready भने then you will lodge a visa. अनलाइनको पोर्टलबाट चाहिँ भिसा अप्लाई गर्नुहुन्छ।
हजुर, thank you for the information, ma'am. I think सबैलाई क्लियर भएको छ कसरी चाहिँ एप्लाई गर्ने भनेर गिस्मा युनिभर्सिटीबाट। सो कसैलाई पनि गिस्मा युनिभर्सिटीबाट एप्लाई गर्नु छ भने चाहिँ हजुरहरूले डेफिनेटली स्टडी स्क्वायरलाई सम्झिन सक्नुहुन्छ र प्राइभेटली हामीलाई मेसेज पनि गर्दा हुन्छ। केही क्वेसन्सहरू छ तपाईँलाई, हामीले यता तपाईँको एन्सर दिन छुट्यो भने चाहिँ हामीलाई डाइरेक्टली मेसेज गर्नुहोला, हाम्रो काउन्सिलिङ टिमले चाहिँ हजुरलाई कनेक्ट गर्नुहुन्छ। सो हेलो तमन्नाजी, हजुरले क्वेसन सोध्नु भएको रहेछ भर्खरै है। So how can I apply for master भन्नुभएको छ। सो म्यामले भर्खरै सबै भनिसक्नु भएको छ कि यसरी गर्ने भनेर, यो एप्लिकेसनदेखि लिएर अफर लेटरदेखि लिएर फाइनेन्सियलसम्मको भन्नुभएको छ। सो तपाईँले how can I apply for masters, ब्याचलरमा मैले बिबिएस लिएको थिएँ भनेर भनिरहनु भएको छ उहाँले, पर्सेन्टेज नै थोरै छ भनेर भनिरहनु भएको छ। सो कति जति पर्सेन्टेज छ होला हजुरको, त्यो पनि एकचोटि मेन्सन गरिदिनुहोस् न।
सो बेसिकली हाम्रोमा चाहिँ 55% अबभ भयो भने चाहिँ you will be able to apply. अनि त्यसपछि तपाईँले आइएल्स चाहिँ त्यही 6 not less than 5.5को हाराहारीमा गर्नुभयो भने, तमनाजी has 52% percentage होइन।
हजुर।
सो You please एकचोटि स्टडी स्क्वायरमा एकचोटि कन्ट्याक्ट गर्नु होला।
हजुर।
हामीले चाहिँ तपाईँको personal like case by case पनि हामी लिइरहेको हुन्छौँ, डिपेन्डिङ अपन स्टुडेन्टको एकाडेमिक। लाइक 52 भए पनि आइएल्स पनि गर्न सक्नुहुन्छ तपाईँले। You know like भयो भने चाहिँ हामीले एउटा इन्टरभ्यू जस्तो हुन्छ, academic interview. So academic interview तपाईँले क्र्याक गर्नुभयो भने you can get admitted.
हजुर, सो उहाँले चाहिँ अर्को के सोधिरहनु भएको छ भने without IELTS and PTE apply गर्न मिल्छ भनेर सोधिरहनु भएको छ।
मिल्छ actually with medium of instruction, तर मलाई चाहिँ अब like I don't wanna come in a public like a stage and then say कि एमओआईबाट अप्लाई गर्दा हुन्छ, because MOI भनेको चाहिँ कस्तो हो भन्दाखेरि it's a very general English letter नि त। जस्तो तपाईँको एमओआई भनेको मिडियम अफ इन्स्ट्रक्सन हो। तपाईँ अब एबिसी कलेजबाट चाहिँ इङ्ग्लिस मिडियममा पढेको भनेर लेटर दिनु छ, that does not determine your personal English level होइन। सो एमओआईको थ्रुबाट नि मिल्छ मिल्न चाहिँ, तर भिजाको लागि चाहिँ आइएल्स नै बेटर हो। सो यदि तपाईँको इन केस तपाईँले आइएल्सको दिन भ्याउनु भएन, तपाईँले आइएल्स लाइक ट्राई गर्नु भएर या पिटिई ट्राई गरेर पनि राम्रो स्कोर आएको छैन, या भनौँ न ट्राई गर्दा गर्दा पनि केही मिस्टेक्सहरू या केही भएर चाहिँ अब you are not able to crack it भने चाहिँ एमओआईको थ्रुबाट पनि ट्राई गर्दा चाहिँ भयो। तर yeah, I wouldn't promote MOI in a bigger space, but yeah, मिल्न चाहिँ मिल्छ। There is an option of medium of instruction.
हजुर, सो पिटिई चाहिँ कति चाहिन्छ? अब जस्तै हजुरले अघि आइएल्स भन्नुभयो, 6 not less 6.5 not less than 6 भन्नुभयो जस्तो लाग्यो मलाई है अघि। सो पिटिईमा चाहिँ कति चाहिन्छ भन्नुभएको छ?
Yes, so masters 6 not less than 5.5. We do not take PTE in German. We only take IELTS, TOEFL, बरु अरू के भन्छ तपाईँको क्याम्ब्रिज, अक्सफोर्ड, अरू अरू इङ्ग्लिस ल्याङ्ग्वेजहरू लिन सक्छ, तर not PTE. So we अहिलेको नेपालको सिनारियोमा चाहिँ the most popular one is either IELTS or TOEFL.
IELTS or TOEFL गर्नु पर्यो यदि जर्मनीमा पढ्न आउने हो भने चाहिँ आइएल्स अर टफल गर्नु पर्यो।
हजुर।
सो नर्मलीमा अहिलेको स्टुडेन्ट्सहरू, भ्युवर्सहरू चाहिँ अब यो प्राइभेट र पब्लिक युनिभर्सिटीमा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो। सो प्राइभेट युनिभर्सिटी कस्तो हुन्छ भनेर एकजना भ्युवरले सोधिरहनु भएको छ, डिनाजीले सोधिरहनु भएको छ। सो यो बारेमा पनि अब डिफ्रेन्सिएसन भयो, अनि अब हजुरले त्यस्तै गरेर प्राइभेट युनिभर्सिटीको बारेमा पनि एक्सप्लेन गरिदिनु होला।
हजुर। ओके, सो मैले इनिसियली पनि भनेको थिएँ होइन। सो अब पब्लिक र प्राइभेटमा चाहिँ डिफ्रेन्सेस चाहिँ पब्लिक युनिभर्सिटीहरू भनेको अब भनौँ न फर इक्जाम्पल हाम्रो टियु is TU or पियुहरू चाहिँ हाम्रो पोखरा युनिभर्सिटीहरू मोर लाइक पब्लिक युनिभर्सिटिजहरू होइन, it's a government universities.
हजुर।
अनि प्राइभेट युनिभर्सिटिजहरूमा चाहिँ तपाईँको डिफ्रेन्स के हुन्छ भन्दाखेरि पब्लिक युनिभर्सिटिजहरू most of the time they run very theoretically. अनि त्यसपछि उनीहरूकोमा चाहिँ सानो सानो चेन्जेसहरू ल्याउन पनि it takes भनौँ न अब अपडेट अफ एनी कोर्स होइन, तपाईँकोदेखि लिएर the public universities might be in different location. तपाईँको मेन बर्लिनमै पाउनुहुन्छ भन्ने हुँदैन होला, तर मैले भनेको like there are lots of public universities. So तपाईँ कुन कोर्स अप्लाई गर्दै हुनुहुन्छ त्यसमा पनि फरक पर्छ। पब्लिक युनिभर्सिटीमा most of the time there are free education for international student also, but it comes with a criteria which is eligibility criteria पनि हुन्छ। तपाईँको एकदम राम्रो एकाडेमिक हुनु पऱ्यो, तपाईँको IELTS most of the time most public युनिभर्सिटीले 7भन्दा अबभको आइएल्स खोजिरहेको हुन्छ। जर्मनमा पढाइ हुन्छ भने you have to study German language. German language पढ्न पनि it's easy छैन, you have to at least invest 2-2.5 years होइन। अनि त्यसपछि सो या यो यस्तो यस्तो खालको अब पब्लिक युनिभर्सिटी कस्तो हुन्छ, it's a usually in a very big size of क्लासमा चाहिँ पढाइ हुन्छ होइन। तपाईँ हामीले मुभीहरूमा हेरे जस्तो like big hall, 100-200 स्टुडेन्टको बिचमा राखेर पढाइ हुन्छ होइन। So that's what public institutions, public universities are, not only in Germany, like Europe, Canada सबैमा त्यस्तै नै हो होइन। तपाईँको के भन्छ, अनि प्राइभेट इन्स्टिट्युसन भनेको चाहिँ private institution has more, they have more job Oriented programs. So जहाँ चाहिँ पब्लिक इन्स्टिट्युसन्सहरूले चाहिँ तपाईँको जब ओरिएन्टेड, तपाईँको जब फोर्स भनौँ न, कस्तो खालके जब फोर्सहरू अभाइलेबल छन् in the market in Germany, त्यहाँ पब्लिक इन्स्टिट्युसन्सहरूले फुलफिल गर्न नसकेको एरियाजहरूमा चाहिँ they give private institutions the यो पढाइ, यो विषय चाहिँ तिमीहरू पढाइदेऊ टाइपको, होइन? सो त्यसले गर्दाखेरि चाहिँ public institutions, sorry, private institutions, we are more job oriented programs, we are industry linked. हाम्रोमा चाहिँ धेरै you know like कस्तो खालके जब्स अभाइलेबल छ, त्यही नै फुलफिल गर्नको लागि हामीले चाहिँ कोर्सेसहरू बनाउँछौँ, so that our student have more career aligned like courses that they are studying. अनि त्यसपछि yeah, we teach in English. We might have some basic minimum tuition fees, but Germany मा तपाईँले अरू कन्ट्रिजहरूमा गर्नुभन्दा it's very cheap, होइन? So I will not name, but तपाईँले अब यदि if you're तपाईँ बाहिर नै जानुहुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ कन्सल्टेन्सीहरू जानु नै भएको होला, अरू कन्ट्रिजको ट्युसन फिजहरू थाहा नै छ होला। It usually 20 lakh, 25 lakh, होइन? It can go above, होइन, 30 lakh and so on. But for us हाम्रोमा चाहिँ 10,000 युरोजबाट स्टार्ट हुन्छ आफ्टर स्कलरसिप, होइन? So which is very minimal tuition fees in private university in CBD area. So हाम्रो चाहिँ बर्लिन र पोस्टन, बर्लिनमा चाहिँ हाम्रो सिबिडी एरियामा छ भनेको एकदम प्राइम लोकेसनमा, होइन? So it's a city campus. So त्यसले गर्दाखेरि त्यही हो, you get part time jobs more easily in main areas, होइन? So all these does matter, and I think these are the differences.
हजुर, सो अर्को क्वेसनहरू पनि रहेछ। So guidance needed for master study, part time work and student life in Germany भन्नुभएको छ। सो पार्ट टाइम वर्क र स्टुडेन्ट लाइफको बारेमा चाहिँ हामी भोलि कुरा गर्छौँ र म्यामले चाहिँ आज guidance needed for master study को चाहिँ एन्सर गरिदिनुहुन्छ होला।
Sorry, what was the guidance needed for masters?
हजुर।
सो मास्टर्सको लागि चाहिँ त्यही हो, तपाईँकोमा एकाडेमिक कति छ, होइन? अब if you're talking about GISMA University particular भने चाहिँ, like I said, 55% and अबभको स्टुडेन्टहरू हुनुहुन्छ भने they can apply, but case by case हामीले 50% अबभ बिलो के अरे अबभको लागि पनि हामी we do have some slots. अनि त्यसपछि we need IELTS 6 not less than 5.5. हाम्रो ग्लोबल एमबिए भन्ने एकदम पपुलर प्रोग्राम छ, which is accredited by AMBA भनेर एउटा एकदम पपुलर के भन्छ, it's a body. So our global एमबिएमा चाहिँ 6.5 not less than 6 हो। त्यो बाहेक अरू मास्टर्समा चाहिँ 6 not less than 5.5 आइएल्सको इक्भ्यालेन्ट छ भने तपाईँले अप्लाई गर्न मिल्छ। If you have some study gap, तपाईँले काम गरिराख्नु भएको छ पढेर भनौँ न, you pass your bachelors in 2021-22, अनि त्यसपछि 2-3 वर्ष काम गरिराख्नु भएको छ भने पनि तपाईँले अप्लाई गर्न मिल्छ। तपाईँ भर्खरै फ्रेसर, भर्खरै पास आउट गर्नुभएको छ भने तपाईँले पनि अप्लाई गर्न मिल्छ। सो यदि 4 इयर्सको ब्याचलर्स कम्प्लिट गर्नुभएको छ भने 1 इयरको मास्टर्स गर्न मिल्छ। तर कोही कोहीले 3 इयर्सको मात्रै, कतिवटा चाहिँ अहिले in the market we have 3 years of bachelors also, होइन? सो त्यो 3 इयर्स ब्याचलर्स गर्नुभएको छ भने चाहिँ फेरि you'll have to do a 2 years masters. अनि 3 इयर्सको ब्याचलर्स छ र 2 इयर्स एन्ड अबभको वर्क एक्सपिरियन्स छ भने पनि एक वर्षको मास्टर्स गर्न मिल्छ। So yeah, that's your pathway to masters at GISMA.
So उहाँले चाहिँ "I have done BCA degree in India" भनेर पनि भन्नुभएको छ।
So then we have बिजनेसमा चाहिँ अब तपाईँलाई मलाई सिए अकाउन्टिङ चाहिँ हामीसँग छैन। We might have finance and fintech, we might have global MBA, supply chain management, logistic and finance and fintech चाहिँ मोस्ट क्लोजर होला कि जस्तो लाग्यो मलाई। तर सिए अकाउन्ट चाहिँ हामीसँग पर्टिकुलरली चाहिँ भएन। इन्डियामा गर्नुभएको डिग्री हो भने चाहिँ we also need something called APS, which is like गभर्मेन्टले चाहिँ यो डिग्री चाहिँ भ्यालिड हो भनेर एउटा सर्टिफिकेट दिएको हुन्छ कि। सो I think so त्यसको लागि चाहिँ यदि इन्डियामा गरेको डिग्री हो भने चाहिँ हाम्रो एपिएस पनि चाहिन्छ। अनि या हामीलाई पर्टिकुलरली तपाईँ एकचोटि गिज्मा, GISMA, gisma.comमा एकचोटि जानुभयो भने, it's our website, GISMA University of Applied साइन्सको पेजमा गएर चाहिँ तपाईँले पोस्ट ग्राड एन्ड अन्डर ग्राडको अप्सन आउँछ। सो मास्टर्सको लागि चाहिँ पोस्ट ग्राडमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ we have different program list. अनि प्रोग्राम लिस्ट मात्र नभइकन मोड्युल्सहरू, के के सब्जेक्ट्सहरू पढ्नुपर्छ एन्ड मोर अरू अरू पनि इन्फर्मेसन हुन्छ। यसो एकचोटि वेबसाइटमा पनि गएर चाहिँ एकचोटि हेरिदिनुहोस् न प्रोग्राम, आफूलाई कुन चाहिँ इच्छा लाग्छ।
सो हेलो डिनाजी, भर्खरै मैले हजुरको मेसेज देखेँ है। सो उहाँले चाहिँ के सोध्नु भएको छ भने, म्याम, ब्याचलर्स को स्टुडेन्ट्समा आउँदा हस्पिटालिटीमा कस्तो होला भनेर सोध्नु भएको छ।
ब्याचलर्सको स्टुडेन्टहरूलाई हस्पिटालिटीमा वुड बी गुड। अब depends upon where you're applying. हाम्रोमा चाहिँ पर्टिकुलरली एचएम टुरिज्म चाहिँ छैन। So but like in Germany there are universities and colleges जहाँ चाहिँ एचएम पनि अभियसली पढाइ हुन्छ। एचएम भनेको चाहिँ basically if you go to a tourist area, तपाईँलाई धेरै you know usually चाहिँ you get part time jobs, internship easily available. अनि त्यस्तोमा चाहिँ अब युनिभर्सिटी कलेजेसहरू पनि धेरै अभाइलेबल हुन्छ। I will not be able to say more about HM because, like I said, like मेरोमा नभएको सब्जेक्ट भयो, बट अभियसली there are अब एचएम भनेको चाहिँ फेरि लाइक हस्पिटालिटी भयो। अब युजली बाहिर त there are all like five stars, like हुँदैन, अल काइन्ड अफ होटल्सहरू हुन्छ होइन, डिफ्रेन्ट काइन्ड अफ होटल्सहरू हुन्छ, रेस्टुरेन्ट्सहरू हुन्छ। सो त्यसले गर्दाखेरि like they have a bigger scene नि त हस्पिटालिटीको होइन। सो त्यसले गर्दाखेरि चाहिँ yeah, I think it's a good option. You can it can be a तपाईँले ब्याचलर्स पढ्दा पढ्दै पनि पार्ट टाइम जब्सहरू त पाउनुहुन्छ।
हजुर, ओके। सो तमन्नाजीले क्वेसनहरू अझै सोधिरहनु भयो होला। तपाईँले हामीलाई एकचोटि मेसेज गर्न मिल्छ अर तपाईँले आफ्नो नम्बर छोडिदिन मिल्छ। हाम्रो काउन्सिलरले चाहिँ हजुरलाई डाइरेक्टली कनेक्ट गरेर हजुरको सबै क्वेसन्सहरूको एन्सर गरिदिनुहुन्छ है। सो पिटिई चाहिँ मिल्दैन भन्नुभएको छ म्यामले है, कि आइएल्स चाहिन्छ कि टफल चाहिन्छ भनेर भनिसक्नु भएको छ। सो अर्को एउटा क्वेसन चाहिँ तमन्नाजीले राख्नु भएको चाहिँ, वान इयरको मास्टर सकेपछि को केस चाहिँ के छ, भिजा थप्नु पर्छ कि पर्दैन, अनि पिएसडब्लु पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ।
सो तपाईँले जर्मनीमा चाहिँ वान इयरको मास्टर्स गर्नु या 3 इयर्सको ब्याचलर्स गर्नु, 4 इयर्सको ब्याचलर्स गर्नु, everybody will get 1.5 or 18 months of post study work searching visa भन्छौँ हामी चाहिँ in Germany. So you are eligible to get 18 months of post study work searching visa after you graduate whatever course you did. So 18 months चाहिँ, yeah, you get that visa.
त्यो बिट्विनमा चाहिँ स्टुडेन्टले चाहिँ एउटा जब खोजिसक्नु पर्ने।
So basically that त्यो टाइम चाहिँ like the term itself says, it's a work searching visa. So तपाईँले के पढ्नु भएको छ, तपाईँले जस्तो IT पढ्नु भएको छ, मास्टर्स अफ सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको छ for example, then you will have to find a job related to what you studied. अनि त्यसपछि 1.5 इयर्समा चाहिँ तपाईँले खोज्नु पऱ्यो, एन्ड then त्यो पाइसकेपछि you can बिस्तारै turn your visa into a working visa. I am not allowed to say much about the PR pathways and stuff like that because that's not my forte, or we are not allowed, like to promote PR exclusively. So, but then what I can say is, त्यही हो, हाम्रोमा चाहिँ तपाईँको गिज्माको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ we have around 88% successful graduation स्टुडेन्टहरूको चाहिँ job placements. So 88% of our student have jobs before they graduate, whereas 96% of our student have job within 6 months after they graduate. So त्यसले गर्दाखेरि the job rate for us is quite good. So तपाईँले डेढ वर्ष कुर्नै पर्दैन, युजली विदिन 6 मन्थ्स नै तपाईँले चाहिँ आफूले पढेको रिलेटेड चाहिँ काम चाहिँ पाउनुहुन्छ।
सो जस्तै अब हामीले पोस्ट स्टडी वर्कको कुरा गरिहाल्यौँ होइन, यसमा चाहिँ अब जस्तै प्राय युनिभर्सिटीहरूले चाहिँ इन्टर्नसिप प्रोभाइड गर्नुहुन्छ होइन, अर इन्टर्नसिप अर इन्टरभ्युजहरूको लागि हेल्प गरिदिनुहुन्छ। सो यसमा चाहिँ गिज्मा युनिभर्सिटीले चाहिँ कस्तो भूमिका खेल्छ यसमा चाहिँ?
सो बेसिकली हाम्रोमा पनि we have a very good career aligned career student support चाहिँ हाम्रो we have a team who is diligently working day and night for our student to have very good career success out of the study that they did with us. So basically, हाम्रोमा चाहिँ एक वर्षमा युजली चारचोटि चाहिँ स्प्रिन्ट विक भनेर हुन्छ, which is very it's like so चारचोटि चाहिँ industry people that we are linked with, They are very, like we are, they are big names also, like Tesla, eBay, SAP, होइन, तपाईँको के भन्छ, master plan. So there are different के इन्डस्ट्रीको मान्छेहरू, डिफ्रेन्ट कम्पनीजहरू चाहिँ they come to our university four times a year and then conduct different kind of workshop, seminars, lectures, event within in the university for one week for four times in a year. त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई it helps student to connect with industry people, have better PR, know what they want to do after they studied, होइन। अब जस्तो ब्याचलर्स पढेको, फिनटेक पढेको स्टुडेन्टलाई अब भनौँ न, अब टेस्लाको मान्छेहरूसँग कुरा गरेर अब यस्तो यस्तो जब्सहरू अभाइलेबल हुँदो रहेछ, यसरी यसरी अप्लाई गर्नुपर्ने रहेछ, यसको लागि मैले यस्तो खालको सिभी लेख्नुपर्ने रहेछ। अनि त्यसपछि सो त्यो सबै is career align चाहिँ तपाईँलाई हाम्रो युनिभर्सिटीभित्र नै हाम्रो टिमहरूले चाहिँ गरिदिनुहुन्छ।
हजुर, सो अर्को एउटा क्वेसन पनि छ, होइन? So if you started again, like from Nepal, उहाँले which skills would you learn before going as a IT student भनेर भन्नुभएको छ।
नाउ यस्तो छ, तपाईँको यहाँबाट जाने बित्तिकै तपाईँ मास्टर्समा या ब्याचलर्समा जानु भयो भने अब जस्तो if you have very good experience, अब IT related अहिले त धेरै आउटसोर्सिङहरू पनि कम्पनीहरू पनि छ, होइन, अर इभन नेपालमा पनि we have lots of IT companies. तर पनि कस्तो हुन्छ भन्दाखेरि, I don't know if it's maybe first world, second world, third world कन्ट्रिजको difference भएर हो कि सम what, यहाँको सबै एक्सपिरियन्स चाहिँ उता मान्छ भनेर चाहिँ म भन्न सक्दिनँ, because it also depends upon उनीहरूले कसरी, because that's up to their, उनीहरूकोमा हो नि त। सो युजली चाहिँ मास्टर्समा जानुहोस्, ब्याचलर्समा जानुहोस्, युजली चाहिँ फेरि फुल टाइम काम गर्न पाउनु हुँदैन नि त। सो तपाईँले भनौँ कुनै अफिस जब पाउनु भयो भने त it's more about full time jobs, होइन। सो तपाईँले पढ्दा पढ्दै गर्ने भनेको पार्ट टाइम जब्सहरू नै हो। पार्ट टाइम जब्स भनेको it's very like genuine for, like general for everybody, जसले गर्दाखेरि पनि इभन युरोपियनहरूले पनि त्यही गर्छ। So they work in cafes, they work in some malls, they work in restaurants, होइन। So part time job is everywhere in the world is त त्यस्तै त्यही नै हो। You won't be able to work full time, you only will be able to work 20 hours per week. So त्यसले गर्दाखेरि चाहिँ युजली चाहिँ यस्तै खालको पार्ट टाइम्सहरू चाहिँ युजली गर्छ र तपाईँले तपाईँको डिग्री सकाएपछि चाहिँ then तपाईँले अफिस, तपाईँले हुँदैन, अफिस लेभलको jobs, like different म्यानमा अब कस्तो खालको जब्सहरूमा पढ्नु भएको छ रिलेटेड, त्यही अनुसारले चाहिँ then office लेभलको चाहिँ जब अप्लाई गर्ने हो युजली चाहिँ।
सो I think हजुरले चाहिँ एन्सर पाउनुभयो यो क्वेसनको। सो एउटा जब पाउनलाई चाहिँ कति टाइम लाग्छ भनेर सोध्नु भएको छ र जर्मनीमा चाहिँ इजी छ जब पाउनलाई जस्तो पनि सोधिरहनु भएको छ, I think.
So it also, त्यो चाहिँ कस्तो खालको नि, मैले अब आज यो आएर होइन एकदम सजिलो छ भनेर भन्न पनि सक्दिनँ, होइन सजिलो छैन पनि भन्न मिल्दैन, because it also depends upon you. अब if you are smart, you are, like you, अब if I भनौँ न, मैले मेरो रेस्टुरेन्ट छ अरे एउटा, अरू मेरो डिपार्टमेन्ट स्टोर छ अरे, if I'm gonna hire anybody new, it depends upon what kind of person he or she is also नि त, होइन। सो किनभने it's not a खत्रै त्यो डक्टर पढ्न लागेको त, डक्टरको लागि अप्लाई त गरेको होइन। So it's usually department store, restaurant. So त्यसको लागि चाहिँ तपाईँ कतिको चेयरफुल हुनुहुन्छ, तपाईँ कतिको लाइक प्रेजेन्टेबल हुनुहुन्छ, तपाईँ कतिको बोल्न सक्नुहुन्छ, मेनी थिङ्स, अब कस्तो खालको कामको लागि अप्लाई गरेको छ, त्यो चाहिँ तपाईँमा पनि डिपेन्ड हुन्छ, होइन। अनि अब एकदमै फेरि तपाईँ एकदमै साई छ, टिमिड छ, इन्ट्रोभर्ट हुनुहुन्छ र तपाईँले क्यासियरको लागि अप्लाई गर्नुभएको छ भने you might not crack it. So it depends upon what kind of person you are, कस्तो खालको जब अप्लाई गर्न राख्नु भएको छ। र बर्लिन चाहिँ कस्तो भने it's a Kathmandu भनेको चाहिँ मेन सिटी। सो बर्लिनमा चाहिँ जबको लागि प्रब्लम हुँदैन, किन भन्दाखेरि there are lots of industries, economic boom भएको सिटी हो, होइन। तर again, I can not speak for all. It also depends upon you. Like if there is somebody who is like, like बोल्न नै गाह्रो छ, लाज लाग्छ, इन्ट्रोभर्ट छ भन्यो भने त like I will not hire, so somebody else might not as well. So yeah, it depends upon both side.
हजुर।
त्यस्तो धेरै गाह्रो चाहिँ
हजुर, कम्युनिकेसन is the key भन्नुभयो हजुरले, होइन? कम्युनिकेसन गर्न जान्नु पर्यो, प्रेजेन्टेबल हुन जान्नु पर्यो, अनि त्यसपछि जबको अपर्च्युनिटिजहरू त हजुरहरूलाई आइ नै हाल्छ, होइन? सो अर्को क्वेसनतिर जान चाहेँ मैले। सो तमन्नाजीले भन्नुभएको छ कि I think सिटीहरूको बारेमा अर मेन मेन जुन युनिभर्सिटीहरू चाहिँ, गिस्माको युनिभर्सिटी चाहिँ स्पेसिफिकली कता कता छ, त्यो पनि भनिदिनु होला, कुन कुन सिटीहरूमा।
हाम्रोमा चाहिँ दुईवटा के अरे सिटी क्याम्पसेसहरू छ। One is in Potsdam and the other one is Berlin. Berlin is the main campus. बर्लिनबाट चाहिँ तपाईँको एक घन्टा जस्तो ट्राभल गर्नुभयो भने चाहिँ तपाईँ पोट्सड्याम भन्ने सिटी पुग्नुहुन्छ, 1 hour by drive. So त्यहाँ चाहिँ तपाईँको पोट्सड्याम चाहिँ it's a part of a UNESCO World Heritage site. त्यहाँ चाहिँ एकदमै like old heritage बिल्डिङदेखि लिएर ब्युटिफुल पार्क्स, लेक्सहरू पनि छ। सो पोट्सड्याममा चाहिँ मोर IT प्रोग्राम्सहरू पढाइ हुन्छ हाम्रो, because त्यहाँ चाहिँ स्याप भनेर एकदमै it's like software giant हो कि आइटीमा। यहाँ हामीले धेरै सुन्दैनौँ, तर बाहिर it's very popular. So हामी वेयर राइट अक्रस स्याप, होइन? सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ IT प्रोग्राम्सहरू धेरै पपुलर छ इन पोट्सड्याम। अनि वेयर एज बर्लिन क्याम्पस त अब मेन सिटी क्याम्पस भइहाल्यो। So yeah, those are two campuses we have.
So तमन्नाजीले answer पाउनुभयो र अरू सबै भ्युवर्सहरूले पनि यो कुराको एन्सर पाउनुभयो होला। So I think we have many viewers right now. So कतिजना नयाँ हुनुहुन्छ भने चाहिँ let me tell you again, आज चाहिँ हामीले स्टडी इन जर्मनीको बारेमा कुरा गर्दैछौँ र we have a special guest with us, Miss Supriya Chitrakar ma'am. So she is the business development manager from GISMA University, Germany. So तपाईँलाई केही क्वेसन्सहरू छ जर्मनीको बारेमा, जर्मनीमा कसरी पढ्न जाने, जर्मनीमा के के कोर्सहरू हुन्छ, गिस्मा युनिभर्सिटीको बारेमा स्पेसिफिकली छ भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ है। सो अर्को एउटा क्वेसन सोध्नु भएको छ कि is it difficult to balance study and part time work भनेर सोधिरहनु भएको छ।
No, so basically at GISMA, we teach 2 to 3 days in a week. So some days it might be 2, 3 hours, some might be 4, 5 hours, depending upon which semester you are in. So we teach basically the 2, 3 days a week. So apart from that, तपाईँको study time र work part time नै हो। So 20 hours a week काम गर्न पाउनुहुन्छ legally in Germany as a student. So त्यसले गर्दाखेरि पढाइको र पार्ट टाइम जब चाहिँ सँगैसँगै लग्न it won't be a very big deal चाहिँ हुँदैन।
सो 2देखि 3 दिन चाहिँ हजुरको क्लासहरू हुन्छ?
यस, हो। अनि कहिलेकाहीँ चाहिँ जस्तो तपाईँको इभन सो क्लास आवर्समा चाहिँ भनौँ न, स्टडी डेजमा चाहिँ तपाईँको two to sorry 20 hours per week हो भने, वेयर एज तपाईँको स्टडी ब्रेक अर सेमेस्टर ब्रेकमा चाहिँ you can work for full time also, which is 40 hours per week. So त्यो भयो। अनि what was the other part of question?
उहाँले सोध्नुभएको, सो पार्ट टाइम वर्क त्यो म्यानेज गर्नु डिफिकल्ट हुन्छ भनेर सोध्नु भएको छ।
सो त्यही हो, तपाईँको पढ्दा पढ्दै तपाईँले 2 to 3 days हो। हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि, एज अ युनिभर्सिटिजमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट धेरै भएको केसेसमा चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ इभन जस्तो हलिडेज भनौँ न, Christmas, New Year is the main prime holiday season, होइन? सो त्यति बेलामा चाहिँ जर्मनीमा चाहिँ युजली स्याटरडे एन्ड सन्डे चाहिँ most of the shops are close, कुनै कुनै रेस्टुरेन्ट्सहरू मात्रै खोल्छ, होइन? So everybody is like chilling on weekends, होइन? सो यहाँ जस्तो एकदमै धेरै खुल्ला चाहिँ हुँदैन because even shops are close. अनि बाहेक कुनै रेस्टुरेन्ट्स एन्ड फ्यु जस्तो हाम्रो भाटभटेनी या बिग मार्टहरू भने जस्तो बाहेक चाहिँ युजली मल्सहरू पनि बन्द हुन्छ। सो इन क्रिसमसको टाइम चाहिँ वी हाम्रो इन्टरनेसनल स्टुडेन्ट धेरै भएको बेला चाहिँ we to make sure that they work if like हुँदैन, मजाले काम गर्न पाउनुहुन्छ इन क्रिसमस हलिडेज भनेर चाहिँ we might even teach in Saturday and Sundays कि, सो that स्टुडेन्टले चाहिँ अरू दिन त्यसको सट्टामा चाहिँ अरू दिन चाहिँ। That does not happen every year again, but then it depends upon like ए यो सेमेस्टरमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट चाहिँ धेरै हुँदो रहेछ, सो let's do this भनेर। सो हाम्रो चाहिँ we are very flexible कि in terms of like how we can help student in terms of in all. मैले इक्जाम्पल मात्र दिएको यो, होइन? सो प्राइभेट युनिभर्सिटीहरू चाहिँ we are flexible on like how we can help our student, तपाईँको यस्तो पार्ट टाइम जबमा होस्, उनीहरूलाई लाइक कुनै बेला इन्टर्नसिप दिनको लागि होस्, कुनै बेला काम खोजिदिनको लागि होस्। So yeah, so that's some of the things that we do for our students.
Thank you, ma'am. So अर्को एउटा क्वेसन पनि सोधिरहनु भएको छ, so what mistakes should I avoid as a Nepali student moving to Germany भनेर सोध्नु भएको छ।
Well, Mistakes you would avoid is I would suggest you to learn basic German language, even if you are studying in a private university where they're teaching in English. I would still suggest you to study Duolingo बाट हुन्छ या physical class गएर हुन्छ या any app बाट हुन्छ। However, तपाईँले चाहिँ basic 6 months या normal minimum communicate गर्न सक्ने चाहिँ language चाहिँ पढेर जानुहोस्। अनि मिल्छ भने, सक्नुहुन्छ भने, like maybe एउटा स्किल बोकेर जानुहोस्। It might be anything. अब तपाईँलाई if you're interested in, पहिला चाहिँ एकदमै धेरै तपाईँको बरिस्टा भन्थ्यो होइन, सो बरिस्टा पनि हुनसक्छ, or it might be some hotel trainings, or it might be maybe some तपाईँ if you're a girl, you can also beauty related, like अलिकति के भन्छ पार्लर्सहरूमा, what ever like that तपाईँले इन्ट्रेस्ट पनि छ। आजकल नेल टेक्निसियनहरू पनि हुन्छ होइन। So there are many things that you can learn as a extra skill. तपाईँलाई पार्ट टाइमको लागि चाहिँ तपाईँले चाहिँ बोकेर जानुभयो भने चाहिँ तपाईँलाई इजी हुन्छ, rather than just going there without having any kind of experience. तपाईँलाई केही भयो एक्सपिरियन्स भयो भने चाहिँ सजिलो हुन्छ।
हजुर, उहाँले चाहिँ "I have skills like Excel, SQL, Python" भनेर भन्नुभएको छ।
सो यो basically this is more like तपाईँको एकाडेमिक भयो होइन। सो तपाईँले यो स्किल्सहरू लिएर त्यहाँ गएर if you want to do a part time job online भने that's up to you होइन। सो किनभने एसक्युएल पाइथनहरू लिएर तपाईँले part time job, I don't think you'll get. तपाईँले यो चाहिँ मोस्ट ओभरली फुल टाइम जबहरूको लागि अप्लाई गर्नुपर्छ। We are talking about part time jobs where it's more about skill लेबरहरू होइन, so not about office job. So we are talking about part time job as a student where which is more most of the time restaurants, cafes and hotels or malls or shopping malls, whatever, yeah.
Okay, so I think हजुरले एन्सर पाउनुभयो होला। सो अर्को अर्पणजीले सोधिरहनु भएको छ कि जर्मनीमा वर्क भिजामा जान मिल्छ कि नै भनेर भन्नुभएको छ। सो म एउटा कुरा चाहिँ भनिदिन्छु हजुरलाई, आज चाहिँ हामीले स्टडिङ इन जर्मनीको बारेमा कुरा गर्दैछौँ। सो वर्किङ भिजाको लागि चाहिँ I think हजुर अर्कै ठाउँमा जानुपर्ने हुन्छ होला। र अझै हाम्रो भ्युवर्सहरू पनि कतिजना नयाँ जोइन हुनुभएको छ, उहाँहरूलाई म भनिदिन चाहन्छु कि आज चाहिँ हामीले स्टडी इन जर्मनीको बारेमा कुरा गर्दैछौँ। कसैलाई पनि जर्मनी पढ्न मन छ अथवा तपाईँको कोही साथी भाइ फ्यामिली मेम्बरहरू चाहिँ जर्मनीको बारेमा रिसर्च गर्दै हुनुहुन्छ भने चाहिँ यो लाइभ सेयर गरिदिनु होला, उहाँहरूलाई चाहिँ एकदमै युजफुल हुनसक्छ है। तपाईँहरूलाई पनि आफै पनि केही क्वेसन्सहरू छ भने डाइरेक्टली सोध्न सक्नुहुन्छ, किनभने we have representative from Germany. जर्मनको युनिभर्सिटीबाट चाहिँ हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। सो उहाँसँग चाहिँ हजुरले क्वेसन्सहरू सोध्न सक्नुहुन्छ है। सो I think भर्खरै नयाँ नयाँ जोइन हुनुभएको छ गेस्टहरू। सो उहाँहरूले सोध्नु भएको छ कि जर्मनीको मास्टर्सको लागि के छ म्याम भनेर। सो प्लिज हजुरले एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ?
सो मास्टर्सको लागि चाहिँ एट गिज्मा हाम्रोमा IT र बिजनेस रिलेटेड प्रोग्राम्सहरू छ। तपाईँसँग 50-55% अबभको ब्याचलर्समा स्कोर छ र आइएल्समा 6 not less than 5.5को छ र तपाईँ IT र बिजनेस रिलेटेड प्रोग्राम पढ्न चाहनुहुन्छ भने चाहिँ you can study at गिज्मा। अनि हामीसँग चाहिँ एक वर्ष, 2 वर्षको, 1.5को पनि मास्टर्स छ। तपाईँको ब्याचलर्स कति इयर्सको हो, त्यो हेरेर चाहिँ हामीले चाहिँ तपाईँको ड्युरेसन अफ मास्टर्स चाहिँ डिसाइड गर्छौँ। So yeah, we have four intakes. So हाम्रोमा मेन इन्टेक भनेको अक्टोबर इन्टेक हो, त्यसपछि Jan, July and April is our mid intake. So we have four intakes at our university. अनि त्यसपछि त्यो you can apply for the nearest one if you want to, or whatever is easiest. तपाईँले त्यही अनुसार चाहिँ तपाईँले अप्लाई गर्नुभयो हुन्छ।
सो अहिले स्टुडेन्टले चाहिँ अब रिसेन्टली अप्लाई गर्दाखेरि चाहिँ कुन इन्टेक गर्दा स्टुडेन्टले भ्याउँछ?
सो if you have तपाईँको भनौँ सबै कुरा मिलिसकेको छ, फाइनेन्सियल्सदेखि लिएर तपाईँको academic, IELTS or MOI, whatever is all ready भन्यो भने चाहिँ तपाईँले you can still apply for October. तर अक्टोबर भन्दा पनि I would तपाईँ चाहिँ बिस्तारै होइन, अलिकति अलिकति सास फेरेर अलिकति चिल गरेर जानुहुन्छ, Jan 2027 would be an ideal one.
हजुर, ओके। सो अर्को एउटा क्वेसन आएको छ, जर्मनी जानलाई के पढ्नुपर्छ, पिटिई अर जर्मन ल्याङ्ग्वेज भन्नुभएको छ। सो अहिले चाहिँ हामीले स्पेसिफिक गिज्मा युनिभर्सिटीको बारेमा कुरा गर्दैछौँ र त्यता चाहिँ अब हजुरको कि हजुरले आइएल्स गर्नुपर्ने हुन्छ होइन, कि टफल गर्नुपर्ने हुन्छ। पिटिई चाहिँ एक्सेप्टेबल हुँदैन र जर्मन ल्याङ्ग्वेज चाहिँ चाहिँदैन हजुरलाई। यदि हजुर ब्याचलर्स मास्टर्सको लागि जाँदै हुनुहुन्छ भने चाहिँ चाहिँदैन। आइएल्स हुनु पर्यो कि नत्र टफल गरेको हुनुपर्छ हजुरले। अर्को क्वेसन चाहिँ म यताबाट हजुरलाई सोध्न चाहन्छु होइन। सो म्याम होइन, जर्मनीको एजुकेसन सिस्टममा चाहिँ भिजा प्रोसेस र इन्टरनेसनल स्टुडेन्टको डिमान्ड धेरै आइरहेको छ अहिले होइन। सो म्यामलाई चाहिँ के लाग्छ, जर्मनीको स्टडी ल्यान्डस्केप नेपाली स्टुडेन्टलाई चाहिँ कसरी चेन्ज भएको छ, अपर्च्युनिटिज बढेको छ कि कम्पिटिसन बढेको छ अहिले?
सो जर्मनीमा चाहिँ, so Germany always have been in a scenario for Nepalese student because I know few of my sisters or cousins, I don't know, maybe 15 years back going to Germany and studying होइन। तर त्यो टाइम चाहिँ इरास्मस भनेर यस्तो खालके जर्मन स्कलरसिपहरू हुन्थ्यो। सो I mean यो चाहिँ गभर्मेन्ट स्कलरसिपहरू हुन्थ्यो होइन। सो या बेसिकली पहिलादेखि नै हो, तर अहिले चाहिँ लेटली चाहिँ अलिकति एक्सप्लोर गर्दाखेरि चाहिँ युरोपमा पनि स्टुडेन्टहरू एकदमै धेरै जान इन्ट्रेस्टेड हुनुहुन्छ होइन। अनि युरोपमा चाहिँ कहाँ भन्दाखेरि चाहिँ अब there are other countries also, तर German is one of the के भन्ने अब मोर पपुलर वान होइन। There are other like Denmark, Finland होला, डेनमार्क होला, नेदरल्यान्ड्स होला होइन। तर जर्मन चाहिँ अझै पनि किनभने पपुलर छ भन्दाखेरि इट्स उनीहरूको economic thrive or the economic engine that German builds for Europe is very good and great. अनि जहाँ इकोनोमिक इन्जिन ह्युज छ त्यहीँ अपर्च्युनिटीहरू धेरै हुन्छ होइन, त्यहाँ नै म्यान पावरहरू धेरै चाहिने हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि गेटवेहरू चाहिँ खोलेको हो जर्मनमा चाहिँ। सो भोलि गए, so it all depends upon the government also. So government now wants manpower, skilled manpower होइन। सो जसले चाहिँ मास्टर्स पढेर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ इन the economy भनौँ न, with different position, official positions, तपाईँको अफिसर लेभलको कामहरू गर्न सक्नुहुन्छ, म्यानेजर लेभलको काम गर्न सक्नुहुन्छ in banks and IT, in like IT houses or different other kind of business houses. त्यस्तो खालको स्किलहरू खोजेको हो। So that's why they are opening to international student lately, and it's both competition पनि बढेको छ प्लस इन्ट्रेस्ट पनि जर्मनीमा चाहिँ युरोपमा नै युजली चाहिँ अलिकति अहिले धेरै बढेको छ लास्ट फ्यु इयर्समा। त्यसमा चाहिँ अब जर्मन चाहिँ पहिलादेखि नै पपुलर भएको भएर चाहिँ it's also one of very popular destination lately.
Thank you, ma'am, for the answer. So अर्को क्वेसन पनि सोध्नु भएको छ कि how many hours, अघि हजुरले भन्नुभयो 2 दिनदेखि 3 दिन पढ्नुपर्ने हुन्छ भन्नुभयो, so how many hours did to need to study every day?
Depends upon the semester. कुनै कुनै दिन चाहिँ 3 आवर्स, 4 आवर्स पनि हुनसक्छ, कहिलेकाहीँ 5 आवर्स, 6 आवर्स पनि हुनसक्छ। यति नै हाम्रो कलेज नेपालमा जस्तो कलेज टाइम चाहिँ बिहान 6 बजीदेखि 10-12 बजे भनेर चाहिँ हुँदैन। त्यहाँ चाहिँ डिपेन्ड्स अपन तपाईँले एभ्री सेमेस्टर, मैले यो सेमेस्टर मैले चारवटा मेन कोर सब्जेक्ट पढेर टुवटा इलेक्टिभ पढिरहेको छु भने त्यही अनुसार, मैले यसपालि होइन छवटा इलेक्टिभ पढेर दुईवटा कोर पढेर त्यही अनुसार होइन। सो it depends upon कुन सेमेस्टरमा तपाईँले कसरी आफ्नो चुज गर्नुहुन्छ। त्यहाँ बाहिरको प्रोग्राम is यहाँ जस्तो स्पुन फेड हुँदैन। It's very it has to be your individually नै तपाईँले प्लान गरेर, it has to be very independent. तपाईँलाई अभियसली फ्याकल्टी मेम्बरहरू हुन्छ, हाम्रो युनिभर्सिटीको टिचर्सहरू हुन्छ, there are student के भन्छ हेल्प डेस्कहरू हुन्छ, will teach you how to do it, but it's very independently you have to decide things for yourself, and that's how तपाईँको study time also differs from semester to semester, 2 to 3 days, कहिलेकाहीँ 3-4 hours, कहिलेकाहीँ 4-5 hours, कहिलेकाहीँ 2-3 hours, depending upon what you choose in which semester.
अनि म्याम, अब यसमा चाहिँ हजुरको मेन चाहिँ स्टुडेन्टहरूले चाहिँ यो लाइभ हेर्दै गर्नुभएको धेरै स्टुडेन्टहरूले चाहिँ इन्टेकको बारेमा पनि कुरा गर्नुभएको छ होइन। सो नेक्स्ट इन्टेक हजुरले भन्नुभयो जनवरी गऱ्यो भने चाहिँ बेटर हुन्छ। सो म्यामको रेकमेन्डेसनमा चाहिँ प्रिपरेसन जनवरीदेखि स्टार्ट गर्दा चाहिँ डकुमेन्ट कलेक्ट गर्न, इङ्ग्लिस टेस्ट प्रिपेयर गर्नलाई, फाइनेन्सियल गर्नलाई चाहिँ टाइमलाइनहरू चाहिँ कस्तो हुनुपर्छ? र यो कुरामा चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ लास्ट मिनटसम्म पनि वेट गरेर बस्नुहुन्छ होइन। अनि अफर लेटर, फाइनेन्सियल डकुमेन्ट्स एकैचोटि म्यानेज गर्न चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। सो अर्ली प्लानिङहरू गर्नको लागि चाहिँ के कस्तो कुराहरू हजुरले सजेस्ट गर्नुहुन्छ?
So I would say 6 months अगाडि चाहिँ तपाईँले अप्लाई गर्नु नै। 6 मन्थ्स अगाडि सोच्न थाल्ने होइन कि 6 मन्थ्स अगाडि तपाईँले अफर लेटरको लागि सबै तपाईँको एकाडेमिक्स, आइएल्स, पिटिई, यदि आइएल्स पिटिई पनि गर्नुभएको छैन भने चाहिँ I would say 7 months अझै होइन। यदि अब बेसिकली चाहिँ अब तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ academic and IELTS or TOEFL is very basic कि होइन? सो म पहिला डिसाइड गर्छु कहाँ जाने, अनि मात्रै आइएल्स गर्छु, टफल गर्छु भन्दा पनि पहिला चाहिँ म आइएल्स गर्छु, टफल गर्छु, किनभने इङ्ग्लिस रिक्वायरमेन्ट किन भन्दाखेरि हामी नन इङ्ग्लिस नेटिभ होइन कि हाम्रो, we don't speak English when we are born, we later learn in our school, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज नभएको कारणले गर्दाखेरि र where we are gonna go study चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस चाहिँ उनीहरूको मिडियम अफ एजुकेसन भएको भएर चाहिँ इङ्ग्लिस चाहिँ is like a requirement for you as a non English speaking कन्ट्रीबाट आएकोले चाहिँ, त्यही भएको भएर चाहिँ it's a requirement. So त्यसले गर्दाखेरि चाहिँ तपाईँ युजली भनौँ न, तपाईँ इङ्ग्लिस स्पिकिङमा जानुहुन्छ या इभन जर्मनमा जानुहुन्छ भने चाहिँ आइएल्स या टफल चाहिँ, किनभने इङ्ग्लिसमा पढाइ भएको भए चाहिने भयो। So that is something very basic. So त्यो चाहिँ तपाईँले म अभियसली जाँदा जाँदै बुझ्दा बुझ्दै गर्न पनि पायो, तर that's very basic. So IELTS, academic, CV, passport भइसकेपछि चाहिँ तपाईँले चाहिँ 6 मन्थ्स चाहिँ तपाईँको टाइम लाग्छ। I wouldn't be able to say 6 months चाहिँ ठ्याक्कै, कहिले त्योभन्दा धेरै पनि हुनसक्छ, किनभने like I said, as a university हाम्रो 72 आवर्स चाहिँ हाम्रो टाइम लाइन हो भने with visa it's different. So भिजाको timeline is very different and that's not up to us. We can't do anything much about the visa timeline. The like visa is a different body भनौँ न, embassy is a different body. So त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ भिजा can, मेरो अस्ति भर्खरै स्टुडेन्टको visa, he got interview date in not even 1.5 मन्थमै पायो। कसैले 3 मन्थ्स पनि वेट गरिराख्नु भएको छ, कसैले 4 मन्थ्स वेट गरिराख्नु भएको छ, होइन? So it depends upon case by case. So minimum चाहिँ 6 महिना अगाडि चाहिँ तपाईँले चाहिँ अफर लेटर चाहिँ मगाइसक्नु पऱ्यो मिनिमम। हजुर।
हजुर, I hope जतिजना पनि प्लान गरिरहनु भएको छ, उहाँहरूले चाहिँ थाहा पाउनुभयो होला कि मिनिमम 6 महिना अगाडि चाहिँ तपाईँले सोच्ने होइन कि 6 महिना अगाडि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, यदि तपाईँ जर्मनीमा पढ्न जान चाहनुहुन्छ भने। सो हेलो कृतिमजी, हजुरले भर्खर एउटा क्वेसन सोध्नु भएको छ कि जर्मन ल्याङ्ग्वेज कतिको चाहिन्छ भनेर। जर्मन ल्याङ्ग्वेज त तपाईँलाई त्यहाँ गइसकेपछि अब कम्युनिकेसन गर्न त चाहिन्छ नै, तर नेपालबाट पढ्न जानको लागि, गिज्मा युनिभर्सिटीमा पढ्न जानको लागि चाहिँ तपाईँलाई जर्मन ल्याङ्ग्वेज चाहिँदैन। सो तपाईँले चाहिँ यदि आइएल्स गर्नुभएको छ अर टफल गर्नुभएको छ भने चाहिँ तपाईँले इजिली एप्लाई गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले स्टडी स्क्वायरमा चाहिँ तपाईँले मेसेज गर्नुहोला अरू तपाईँको नम्बर छोडिदिनु होला, हाम्रो टिमले चाहिँ हजुरलाई गाइड गरिदिनुहुन्छ। र जसले पनि अहिले हेरिरहनु भएको छ जर्मनीको बारेमा अहिले, किनभने अहिले हाम्रो लाइभ चाहिँ अब लास्ट लास्ट एन्डिङ एन्डिङतिर आएको छ, कतिजनाले छुट्याउनु भएको होला। यो जर्मनीको जति पनि इन्फर्मेसन आजको भयो, त्यो इन्फर्मेसन हजुरहरूलाई मैले पाइनँ जस्तो भइरहेको छ भने चाहिँ प्लिज हामीलाई मेसेज गर्नु होला। हेलो भनेर मात्र मेसेज गर्नुभयो भने पनि हाम्रो काउन्सिलरहरूले चाहिँ हजुरलाई डाइरेक्टली कनेक्ट गर्नुहुन्छ। अरू कसैलाई अप्ठ्यारो छैन भने चाहिँ प्लिज यता तपाईँले आफ्नो नम्बर, कन्ट्याक्ट नम्बर पनि छोडिदिन सक्नुहुन्छ। डाइरेक्टली हजुरलाई हामीले कल पनि गर्छौँ र हाम्रो चाहिँ फ्री काउन्सिलिङ सर्भिस हुन्छ। सो तपाईँ नेपालको जुनै ठाउँमा भए पनि हामीले हाम्रो काउन्सिलरले चाहिँ हजुरलाई कल गरेर फ्री काउन्सिलिङ सर्भिस दिनुहुन्छ है। सो अरू क्वेसन्सहरू पनि लगातार आइरहेछ म्याम, होइन? सो अर्को क्वेसन चाहिँ "It won't be harder without German language" भनेर भन्नुभएको छ।
सो लाइक मैले हामीले I think we've already discuss अगाडि नै, तर I think you joined recently. So basically के हो भन्दा, एज अ युनिभर्सिटी चाहिँ you can survive in university, GISMA University, in English language because we have our faculty मेम्बरदेखि लिएर स्टुडेन्टदेखि लिएर सबैजना चाहिँ 90+ नेसनालिटिजबाट हुनुहुन्छ and everybody speaks English inside the university, होइन? Also, there is somebody who's asking, yes, GISMA University is a private university and not a public university. So we are a private university where we teach in English. तर like I said initially, and I have been saying this to every student that I meet, that because you're going to a country where they're speaking German, it's better you learn basic German language, not to study inside the university, but for your own use, day-to-day life को लागि, तपाईँको ग्रोसरिज गर्नको लागि, बस क्याच गर्नको लागि, ट्रेनहरूमा बुझ्नको लागि, होइन? So basic, it might be 6 months, it might be 7 months, होइन? तपाईँले जुन दिनदेखि डिसाइड गर्नुभएको छ कि you wanna go to Germany, then you can start learning Germany with different platform, may it be face to face in some like some institution or through Duolingo or some software, होइन? So it's up to you. So basic language तपाईँले B1 B2 नै पढ्नुपर्छ भन्ने छैन, तर बेसिक तपाईँलाई कम्युनिकेट गर्न आउन मिल्ने चाहिँ पढेर जानुभएको राम्रो। त्यो बाहेक चाहिँ तपाईँले चाहिँ इक्जामहरू दिनको लागि चाहिँ किनभने पिआरको लागि पछि तपाईँले यदि वर्कहरूको लागि गर्नुहुन्छ भने चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ भएको राम्रो भएको कारणले गर्दाखेरि inside the university we teach up to 600 of German language as an extra language class. So apart from your everyday को भनौँ न एजुकेसन के अरे classes, you can also learn German language as a extra language class inside GISMA University up to 600 hours, depending upon तपाईँलाई कति चाहिएको छ। अब जस्तो तपाईँले 200 आवर पढेर you're confident and you can give exam, that's up to you. होइन, मलाई अझै धेरै चाहिएको छ, I need 600 hours of पढ्न अफ तपाईँको जर्मन ल्याङ्ग्वेज क्लास चाहिएको छ भने that's up to you. So that is available inside the university.
Ma'am, so कतिजनाले अब गिस्मा युनिभर्सिटीको अब फाइनेन्सियल जस फी कस्टिङहरूको बारेमा पनि सोधिरहनु भएको छ। I think एकजना भ्युवरले सोध्नु भएको थियो कि एमबिएको लागि कति खर्च लाग्छ। सो डिफ्रेन्टली ओभरअलमा चाहिँ जस्तो अब कति जति खर्च लाग्छ स्टुडेन्टले ब्याचलरको लागि अप्लाई गर्दा अर मास्टर्सको लागि अप्लाई गर्दा, त्यो पनि एकचोटि भनिदिन मिल्छ हजुर?
सो ब्याचलर्सको लागि हाम्रो tuition fee without scholarship is 13,200 जस्तो छ। So around 13,000 for our bachelors without scholarship. तर because we only take, we are morely focused on 2.8 and above student, they are eligible either for 30% scholarship or 50% scholarship depending upon their score. So त्यसले गर्दाखेरि 30 to 40, 30% scholarship मिल्यो भने usually the tuition fee will come down to 9,000 जस्तो हुन आउँछ पर इयर एक वर्षको। For masters the tuition fee somewhere around 16,000, तर त्यसमा पनि अगेन अब तपाईँले कति इयर्सको ट्युसन फी तिर्नुहुन्छ, सो कति इयर्सको के अरे मास्टर्स गर्दै हुनुहुन्छ त्यसमा फरक पर्छ। युजली चाहिँ after again 30% scholarship the tuition fee will come down to it's somewhere around 11,000 एक वर्षको, that is euro.
युरोमा चाहिँ हजुर।
हजुर, युरोज फर masters.
So 13K euro per year is tough, आफै कमाएर पे गर्न त इम्पोसिबल हुन्छ भनेर भनिरहनु भएको छ।
सो बेसिकली तपाईँले ब्याचलर्सको लागि कुरा गरिराख्नु भएको छ भने 13,000 तपाईँको फर्स्ट इयर त you will pay यतैबाट नै होइन, तपाईँले वान इयरको ट्युसन फिस यहीँबाट नै गरेर राख्नु भएको छ र तपाईँको 13,000मा स्कलरसिप छ 30,000, ए सरी थ्री के 30%. So after that it's 9,000 per year in first year. So if you maintain the score of 30, sorry, 70, तपाईँको ब्राकेट 70% to 89%को ब्राकेटमा छ भने चाहिँ तपाईँको first year 30%, second year 35% र थर्ड इयर 40%सम्म स्कलरसिप मिल्छ। So every year 5-5% scholarship बढ्छ। If you are in a bracket of 89 and above, 50% in all years. So yearly तपाईँले 7, 8, 9,000 तिर्न चाहिँ तपाईँलाई गाह्रो हुँदैन, because first year त तपाईँले ब्लक अमाउन्ट पनि यहाँबाट लगिहाल्नुहुन्छ। सो 990 तपाईँको ब्लक अकाउन्टबाट पनि आइराख्नुहुन्छ र आइरहेको छ। तपाईँले पार्ट टाइम जब गर्नुहुन्छ, पार्ट टाइम जब गरेर युजली अराउन्ड इयर के अरे मन्थली तपाईँले 1,000 युरो जस्तो त्यसरी पनि तपाईँले कमाउन सक्नुहुन्छ। सो ओभरअल्ली तपाईँले 1,000 नै महिनाको कमाउनु भयो भने 12मा 12,000 भइहाल्यो होइन। सो यस्तो हिसाब गर्दा प्लस अझ सेमेस्टर ब्रेकमा त फुल टाइम काम गर्न पाउनुहुन्छ होइन। So it's not difficult for student to survive आफैले ट्युसन फी तिरेर पनि in second year and third year.
So अर्को पनि उहाँ कृत्रिमजीले नै क्वेसन सोध्नु भएको छ कि इङ्ग्लिसमा काम पाउन गाह्रो छ, plus living cost monthly 700 to 800 हुन्छ युरो हुन्छ, सो अर्निङ 1500 हुन्छ जम्मा भनेर भन्नुभएको छ उहाँले।
त्यही त तपाईँको ल के लिभिङ कस्ट 700-800 भयो, अनि त्यसपछि तपाईँको 1500 ल भएन, ल मैले 1200 मैले मानिलिउँ होइन भने तपाईँले मन्थली अराउन्ड 600 700को हाराहारीमा तपाईँले जम्मा गर्नुभयो भने नि इन्टु 12 गर्नुहोस् आफै होइन। सो तपाईँले त्यही त, so when you go, you don't only go thinking म त्यहाँ पार्ट टाइम जब गर्छु, म पैसा कमाउँछु। No, you're going there as a student. So your primary focus should be study. तपाईँले राम्रो पढ्नुभयो भने त तपाईँले भनौँ न 89 म तपाईँलाई त्यस्तै गाह्रो छ तपाईँलाई ट्युसन फिस पेमेन्ट गर्नको लागि भने you study hard, score better and then get better scholarship, that's always there. होइन भने चाहिँ बेसिक त्यही 30-35%को स्कलरसिपमा चाहिँ तपाईँले तिर्नको लागि क्यालकुलेट गर्नुभयो भने पनि it's not that hard.
Okay, so अर्को एउटा क्वेसन सोध्नु भएको छ कि can we learn A1 B2 B1 B2 in 10 months possible भन्नुभएको छ।
Depends upon how quick learner you are. Usually मैले भेटेको स्टुडेन्टहरूले चाहिँ, किनभने it's a different script, different उयो होइन, it's not like हामीले हिन्दी सिका जस्तो या हुँदैन एसियन सिका जस्तो होइन, it's a very completely different script. त्यसले गर्दाखेरि युजली चाहिँ मान्छेहरूलाई 1.5-2 वर्ष चाहिँ लाग्छ है, as far as I know. If you are like हुँदैन एकदमै क्विक लर्नर, तपाईँले मिहिनेत पनि गर्नुभयो, अब मैले भेटेको मान्छेले मेबी दिनमा 1 घन्टा दिनुभयो, तपाईँले दिनमा 4 घन्टा दिनुभयो भने त्यो पनि फरक पर्छ होइन। So it depends upon you also. So तर युजली चाहिँ I think it takes, मलाई चाहिँ 1-2 वर्ष नै लाग्छ भन्नुभएको छ मैले या बुझे अनुसार।
10 मन्थ्स, 10 मन्थ्स भन्दा नि डिपेन्ड्स तपाईँले कति चाहिँ टाइम दिनुहुन्छ भन्नुभयो।
But yeah, 10 months would be a little hard though. At least 1.5-2 वर्ष, 1.5 वर्ष त लाग्छ होला।
चाहिँ लाग्छ, हजुर। ओके, सो I think हजुरले एन्सर पाउनुभयो होला यो क्वेसनको। सो मैले अर्को क्वेसन सोध्न चाहेँ हजुरलाई। सो म्याम, धेरै भ्युवर्सहरूले चाहिँ एउटा क्वेसन I think सोध मनमा होला उहाँहरूको कि किन चाहिँ हामीले गिज्मा युनिभर्सिटी चाहिँ चुज गर्ने भनेर होइन, सो सोधिराख्नु पनि भएको छ। सो तपाईँले म्यामलाई चाहिँ मैले रिक्वेस्ट गर्छु कि अब हुन्छ नि, सबैभन्दा पहिला भ्युवर्सलाई सिम्पल ल्याङ्ग्वेजमा चाहिँ हजुरले गिज्मा युनिभर्सिटीको ओभरभ्यू एक्चुली दिइदिनु होला र गिज्मा युनिभर्सिटी भनेको चाहिँ कस्तो युनिभर्सिटी हो, कुन कुन सिटीमा क्याम्पसहरू छ भनेर एकचोटि फेरि भनिदिनु होला। अनि त्यसपछि जर्मनीमा धेरै युनिभर्सिटिज हुँदा हुँदै पनि किन चाहिँ स्टुडेन्टले चाहिँ गिज्मा युनिभर्सिटी चुज गर्ने भनेर पनि भनिदिनु होला।
Yes. So basically, Gisma University of Applied Science चाहिँ मैले फर्स्ट इनिसियली भनेको थिएँ। So we were established in 1999 as a business school. And then in 2019 चाहिँ we got promoted as a university. So now we call ourselves a University of Applied Science, where we teach bachelor's and master's IT र business programs हरूमा। So we are located in two different locations. One is Berlin and the other one is Potsdam. Berlin is our main campus. Everybody of you must have heard about Berlin. So Berlin बाट चाहिँ 1 year जस्तो, के सरी, 1 hour जस्तो बाई रोड चाहिँ तपाईँ जानुभयो भने चाहिँ you reach Potsdam. So it's a part of UNESCO World Heritage Site. Both of our campuses have its own pros and cons. बर्लिनमा चाहिँ तपाईँको it's main city, CBD एरियामा नै छ। सो जब्सहरू पाउनुको लागि it's more hustle bustle, skyscraper, big city life हो बर्लिन चाहिँ। पोट्सड्याम चाहिँ अलिकति चिल्ड, अलिकति like it's a more nature, more हेरिटेजहरू भएको खालके साइट हो। सो IT प्रोग्राम्सहरू चाहिँ युजली हाम्रो पोट्सड्याममा हुन्छ भने अरू हाम्रो ब्याचलर्स प्रोग्राममा चाहिँ युजली बर्लिनमा पढाइ हुन्छ। Talking about why Gisma University. So Gisma University has been there in the industry for a very long time. We are state recognized university, though we are a private university. We are a premium private university in Berlin, where our accreditation is very strong for all our programs. त्यसले गर्दाखेरि पनि हाम्रो student success rate and the job that we our student get after they graduate is very good. And हाम्रो स्टुडेन्टहरूले चाहिँ we've been billion dollars, 12 million डलर्सको economic engine पनि they've been able to create. So that's our success story of our alumni, हाम्रो स्टुडेन्टहरूको होइन। So we are very serious about our student getting jobs. त्यसले गर्दा हाम्रो स्प्रिन्ट विक हुन्छ वर्षमा चारचोटि that brings industry people to our university to meet our students so that they help our student to like know what their career is gonna look like, कस्तो खालको करियर चुज गर्ने, के गर्ने त्यसको लागि भनेर। So we are very much interested, or we are very much like focused not only for our student education but their career after they pass out from Gisma. अनि हाम्रो we recently got in February 2026मा चाहिँ हाम्रो QS ranking पनि आएको छ। सो now हाम्रो 4 star out of 5 star QS ranking पाएको छ। So if you Google, I don't have to say much, like just like you use TikTok, if you have 5 minutes, Google about Gisma, you will find much more. Go to our website, you will know about our programs. Then Study Square is our trusted agent. You can go to them and then know more about like how to start your process at Gisma, and also meet me there at times also if possible.
Okay. Thank you for the overview, ma'am. है, सो अर्को एउटा क्वेसन चाहिँ म्याम, रिकग्निसनको कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। डिग्री इन्टरनेसनली रिकगनाइज छ कि छैन, इन्डस्ट्री कनेक्सनहरू कस्तो छ, अनि इन्टरनेसनल स्टुडेन्ट कम्युनिटी चाहिँ कतिको डाइभर्स छ त गिज्मामा?
So basically, we have 90 plus nationalities in our university, from faculty members to student. So त्यसले गर्दाखेरि it's English मजाले सबैजनाले इङ्ग्लिसमा बोलेर सर्भाइभ गर्न सक्नुहुन्छ इनसाइड the university. अनि त्यसपछि, yeah, we have 90 plus. We have many Asian students from Japan, Korea, India, Nepal, Bangladesh, Philippines, Thailand, Vietnam. We have students from Latin America. We have students from Africa. We have students from Turkey. So we have students from all over the world.
Okay, ma'am. So international exposure हुन्छ। सो गिज्माले चाहिँ केही हजुरको हुन्छ नि अब प्रोग्राम्सहरू सबैजनालाई हुन्छ नि सँगै ल्याउनको लागि त्यस्तो प्रोग्राम्सहरू इनसाइड the university अनि अरू के एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि गराउँछ कि गराउँदैन?
Yeah, so basically they obviously workshop, extracurricular activities a part of your तपाईँको के भन्छ हाम्रोमा चाहिँ युजली बिजनेस प्रोग्रामहरूमा चाहिँ we have capstone project, it's like a प्र्याक्टिकलहरू भयो होइन, त्यो बाहेक वर्कसपहरू हुन्छ। अनि स्प्रिन्ट विक भनेर चाहिँ हाम्रो इयरमा फोर टाइम्स चाहिँ एभ्री क्वार्टर पछि चाहिँ एक हप्ताको लागि हाम्रो इन्डस्ट्रीसँग लिङ्क भएको, we have very popular industry लिङ्क्सहरू होइन, तपाईँको फेमस नामहरू छ जस्तै टेस्लादेखि लिएर eBay, Mastercard, we have SAP होइन। So we have different like brands coming into our university to meet our student, talk to them about like what's the industry looking like, इन्डस्ट्रीमा अहिले कस्तो खालको जब्स अभाइलेबल छ, त्यो जबसम्म पुग्नको लागि के गर्ने as a student. So these kind of workshop help our student a lot to align their career, and then, yeah, we help them throughout their journey from student to having a job.
Okay, ma'am. So thank you for the answer. So अर्को एउटा क्वेसन चाहिँ जस्तै अब नर्मली गिज्मामा चाहिँ होइन नेपाली स्टुडेन्टहरूले चाहिँ चुज गर्ने। हेलो? सो I think म्यामको एकछिन पज भएको छ।
हेलो?
हेलो?
हेलो, सुन्नुभयो?
हजुर, सुनिरहेको।
मेरोमा फोन आएको थियो, सरी।
No worries, ma'am. So हजुरलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ म्याम मैले होइन। सो गिज्मामा चाहिँ युजली अब नेपाली नेपालबाट भनौँ होइन, इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ मोस्टली चुज गर्ने कोर्स चाहिँ के चाहिँ कुन कुन कोर्सहरू चाहिँ छ होला?
हाम्रोमा IT programs are also very popular. अनि सो बेसिकली हाम्रोमा masters global MBA is popular, master of supply chain management is popular, masters of business management and logistic, finance and fintech, त्यही प्रोजेक्ट म्यानेजमेन्ट भइहाल्यो होइन। So these are popular programs. अनि आइटीमा चाहिँ we have masters of AI, masters of software engineering, masters of data science, AI and digital business भन्ने प्रोग्राम पनि छ, which is very popular. So yeah, these are few of the program that's popular with students.
Okay. Thank you for the answer, ma'am. So I think we are coming to the end of the live session now. So हजुरलाई केही आजको सेसन कुरा रिलेटेड अब लास्टली चाहिँ केही भन्नु छ भने चाहिँ please.
I think it was overall a very good communication, and it was my first time doing this live. So I was really excited to join this call. And yeah, I think hopefully your conversation ले it helped at least few students उहाँले जे क्वेरिजहरू सोध्न खोज्नु भएको छ। यदि still, because like there are lots of queries अहिले पनि I can see which हामीले केटर गर्न सकेनौँ या लाइक because सबैजना सबै गर्न पनि अलिक गाह्रो नै हुन्छ। सो यदि त्यो छ भने चाहिँ तपाईँले please you can contact Study Square any time, and then they are happy to help you answer your queries. And Gisma University is a premium private university, again, situated at, we're located at Berlin and Potsdam for IT and business program, masters or bachelor's को लागि। So I think we'll continue भोलि also. So त्यसले गर्दाखेरि त्यही हो, if there are more queries, please come up with good questions tomorrow rather than what we discussed today, and then we shall continue.
Sure.
Sure ma'am. So म्यामले भनिहाल्नु भयो कि तपाईँले आज क्वेसन्सहरू तपाईँहरूसँग स्टिल छ अथवा सोध्नको लागि अप्ठ्यारो मानिरहनु भएको छ भने चाहिँ डाइरेक्टली हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। अरू भोलि हामी ठ्याक्क 9 बजे फेरि पनि लाइभ सेसनमा जोइन हुन्छ र म्याम पनि हामीसँग जोइन भइहाल्नुहुन्छ। सो केही क्वेसन छ भने चाहिँ हजुरले भोलि पनि सोध्न सक्नुहुन्छ। र भोलि चाहिँ, आज चाहिँ हामीले अब एडमिसन, फिज, अब मोर ओभर गिज्मा युनिभर्सिटीको बारेमा कुरा गऱ्यौँ भने भोलि चाहिँ स्टुडेन्ट लाइफ, करियर अपर्च्युनिटिजहरूको बारेमा चाहिँ अनि भिजा गाइडेन्सहरूको बारेमा चाहिँ मोर कुरा गर्छौँ। So thank you so much, ma'am, for joining us today.
Thank you so much for hosting this such nicely. You did a wonderful job, and I'm excited to join tomorrow as well.
Thank you, ma'am. So I think अहिले चाहिँ एन्ड गरिदिँदा पनि हुन्छ हजुरले।
Yes, thank you so much. Bye.
Bye. See you, ma'am, tomorrow.
See you.
Bye.
Bye.
So everyone, आज चाहिँ यो सेसन अब भर्खरै सकिन सकिन लाग्यो। सो अझै पनि हामीसँग 53 जना गेस्टहरू हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले आज चाहिँ जर्मनीमा पढ्नेको बारेमा कुरा गरेको थियौँ, स्टडी इन जर्मनीको बारेमा, र भोलि पनि हामीले त्यो कन्टिन्यू नै गर्छौँ। सो कतिजनाले चाहिँ स्टिल सुरुदेखि अहिले लास्टसम्म पनि हेरिरहनु भएको पनि होला होइन, कतिजनाले भर्खरै जोइन पनि गर्नुभएको होला। यो के भइरहेको छ, के टपिकको बारेमा हामीले कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ यो स्टडी इन जर्मनी, जर्मनीमा चाहिँ हामीले कसरी पढ्न सकिन्छ भन्ने कुराहरू गरिरहेछौँ। सो यो बारेमा हजुरसँग अझै पनि केही क्वेसन्सहरू छ भने चाहिँ हजुरले भोलि ठ्याक्क 9 बजे फेरि लाइभ सेसन जोइन गर्न सक्नुहुन्छ र क्वेसन्सहरू चाहिँ अझै रेडी पारेर राख्नुहोला भोलि सोध्नको लागि। भोलि पनि हामीसँग मिस सुप्रिया चित्रकार म्याम हुनुहुन्छ, Business Development Manager of Gisma University. So केही क्वेसन पनि तपाईँलाई भोलि छ भने चाहिँ तपाईँले भोलि डाइरेक्टली सोध्न सक्नुहुन्छ। अरू कसैलाई होइन यसरी लाइभ सेसनमा चाहिँ मलाई सोध्न अप्ठ्यारो लाग्छ भन्ने त्यस्तो केही छ भने चाहिँ डाइरेक्टली हामीलाई मेसेज गर्दा पनि हुन्छ। हामीले चाहिँ हजुरलाई एकदमै रिप्लाई गर्नको लागि चाहिँ रेडी भएर बसिरहेको छौँ। अरू कतिजना चाहिँ होइन मलाई चाहिँ काउन्सिलिङ नै चाहिन्छ, प्रपर क्वेसन एन्ड एन्सर टाइपको प्रपर काउन्सिलरसँग भन्नुहुन्छ भने चाहिँ हामीलाई डाइरेक्टली स्टडी स्क्वायरको अफिसमा आएर भिजिट पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ ज्ञानेश्वरमा छ। कन्ट्याक्ट डिटेल्स चाहिँ I think टिकटकमै छ। सो हजुरले हेरेर हामीलाई कन्ट्याक्ट गरेर भिजिट पनि गर्न सक्नुहुन्छ। र भोलि चाहिँ हामी ठ्याक्क 9 बजे फेरि पनि लाइभ सेसनमा भेट्छौँ। सो भोलिको लाइभ सेसन चाहिँ मिस नगर्नु होला, किनभने भोलि चाहिँ अझै इम्पोर्टेन्ट टपिकहरूको बारेमा हामीले कुरा गर्दैछौँ। सुजलजीले जर्मनी जानको लागि लोएस्ट कति जिपिए चाहिन्छ भनेर सोध्नु भएको छ। सो जर्मनीको लागि मास्टर्सको लागि कि ब्याचलर्सको लागि भनेर हुन्छ। सो त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाहरू छ। सो भोलि हजुरले लाइभ जोइन गरेर यो मात्र होइन, अरू क्वेसन्सहरूको एन्सर पनि पाउन सक्नुहुन्छ है। सो जर्मनीमा ब्याचलर्सको लागि हो भने चाहिँ हजुरले I think 2.4 above चाहिन्छ भनेर भन्नुभएको छ होइन। सो मास्टर्सको लागि चाहिँ 55% अबोभ भन्नुभएको छ। यो चाहिँ गिज्मा युनिभर्सिटीको लागि हो। सो अहिले चाहिँ हामीले मोर गिज्मा युनिभर्सिटी रिलेटेड गरिरहेको छौँ र प्रपर गाइडेन्स हजुरलाई चाहिन्छ भने चाहिँ हजुरले डाइरेक्टली हामीलाई स्टडी स्क्वायरमा मेसेज गर्नुहोला है। सो हामी सबै अब हजुरको स्टार्टिङ प्रोसेसदेखि जिपिएदेखि लिएर इङ्ग्लिस टेस्टको हजुरको रिक्वायरमेन्टदेखि लिएर सबै कुराको एन्सर दिन्छौँ। कुन कुन कोर्स छ सबै कुराको एन्सर हामीले त्यहीँ दिन्छौँ। सो ल्याङ्ग्वेज पढ्नुपर्छ कि पर्दैन भनेर सोधिरहनु भएको छ। सो ल्याङ्ग्वेज गिज्मा युनिभर्सिटीमा जानको लागि चाहिँ हजुरलाई जर्मन ल्याङ्ग्वेज चाहिँ चाहिँदैन, तर हजुरलाई आइएल्स र टफेल चाहिँ चाहिने हुन्छ। सो यदि हजुरसँग आइएल्स अर टफेल छ भने चाहिँ हजुरले जर्मन ल्याङ्ग्वेज हजुरलाई हजुरको छैन भने चाहिँ हजुरले इङ्ग्लिस अर हजुरले टफेल, आइएल्स अर टफेल गरेर चाहिँ हजुरले गर्न सक्नुहुन्छ। So that's it for today. So अझै पनि केही क्वेसन्सहरू छ भने चाहिँ प्लिज भोलिको लाइभ जोइन गर्नुहोला। We will be happy to answer all your questions or directly message us है त। सो आजको लागि यति नै भन्दै I will end this live session for today. Thank you everyone for joining us, joining our live, joining us till the end. र भोलि चाहिँ हामी ठ्याक्क 9 बजे भेट्छौँ है त। सी you everyone भोलि। Bye bye.